आराम छु राजा।
म यहाँ दीपक भाइ अस्ट्रेलियाबाट। धेरै वर्षपछि ठ्याक्कै 3 महिना भयो दाइले हामीलाई भेट नगरे।
है।
अनि के गर्ने अब, दाइले माया मार्नुभयो।
दाइ, जय नेपाल के भन्न लाउनु न दाइलाई।
ल दाइको सबैले फलो गर्नु दाइलाई 1000 पुर्याएपछि मात्र मिल्छ, अहिले मिल्दैन है। ल दाइ, अब म यो हजुरलाई नेपाली कांग्रेस चौतारीमा फेरि स्वागत गर्न चाहेँ। मेरो आदरणीय दाइ, हाम्रो केन्द्रीय सदस्य, धादिङ क्षेत्र नम्बर 2बाट अहिले यसपालि उम्मेदवार हुनुभयो, थोरै मतले उहाँ अनुमोदन हुनु भएन। दाइ के भइरह हाम्रो अहिले पार्टीमा? कोही साथीहरू शङ्ख फुक्ने भन्छ, कोही साथीहरू के गर्ने भन्छ, के हो कुरो? सबै कुरो बताइदिनु पर्यो। ल साथीभाइ यहाँ चिन्तित हुनुहुन्छ।
उताबाट बोले, मैले बोले सुन्नुहुन्छ?
एकदम सुनिरह प्रष्ट।
ए ल हस्। साथीहरू सबैलाई हार्दिक जय नेपाल। हामीहरू एकदमै द्रुत गतिमा यो क्रियाशीलको व्यवस्थापनको लागि काम गरिराखेका छौँ। पछिल्लो समय पार्टीले मलाई अनुशासन समितिको सदस्यमा फेरि मनोनयन गरेर विशेष जिम्मेवारी प्रदान गर्नुभएको छ, विशेष गरी सभापतिज्यू र पदाधिकारीज्यूहरूले। त्यो जिम्मेवारीका लागि पनि काम गरिराखेका छु। अहिले हामीहरू यो पार्टीको क्रियाशील सदस्यहरूको उमेर समूह, कुन कुन उमेरको साथीहरू चाहिँ बढी काङ्ग्रेस पार्टीमा उत्साहित भएर अद्यावधिक गरिराख्नु भएको छ भन्ने हिसाबले पनि एसेसमेन्ट गरेर अनि युवाहरूलाई जोड्नु, हाम्रो लक्ष्य चाहिँ 10 लाख क्रियाशील बनाउन सकिन्छ भन्ने बुझाइका साथ काम भइराखेको छ। अहिले 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएर आदरणीय काम गरिराख्नु भएको छ। अनि तरुण दललाई 18 वर्ष अधिकतम साथीहरूलाई नेपाली कङ्ग्रेसको क्रियाशील बनाउने गरी काम गर्नुपर्छ भनेर हामीहरू काम गरिरहेको र यसमा चाहिँ लागिरहेको अवस्था छ। र पार्टी कार्यालयमा ग्रिन टेबल लगायतका विभिन्न विषयहरूमा छलफल अगाडि बढाएर विचारहरू कसरी मुखरित गर्न सकिन्छ, प्रेषित गर्न सकिन्छ भनेर हामीहरू काम गरिरहेको अवस्था छ। र सबै तह अत्यन्त एक्टिभली काम गरेर पर्सि 20 गतेसम्म हामीले दिएको सीमा समयभित्र क्रियाशील चाहिँ व्यवस्थापन गर्ने, त्यसपछि निर्वाचन समितिलाई अधिवेशनसम्म रिलेटेड इस्युहरूमा चाहिँ अब कार्यतालिका मार्फत अगाडि बढाउने गरी काम गर्नुपर्छ भन्ने बुझाइका साथ काम भइराखेको छ। यहाँहरूले राम्रोसँग थाहा पाइराख्नु भएको छ। महामन्त्री प्रदीप पौडेलज्यूलाई यो क्रियाशील सदस्य व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारी छ। हामी सबैले त्यसमा चाहिँ काम गरेर हाम्रो लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नुपर्छ भन्ने आन्तरिक कार्यमा जुटिराखेका छौँ। यो यहाँहरूले समाचार मार्फत थाहा पाइराख्नु भएको छ। सँगसँगै श्रद्धेय सभापतिज्यूले धेरै ठाउँमा प्रष्ट रूपमा भन्नुभएको छ, हामी प्राइमेरी यो किन रिटर्न भयो नि तपाईँको साउन्ड?
अहिले साथीहरू जोडिँदै जानुभएको दाइ, त्यही भएर नयाँ साथीहरू जोडिँदै गयो भने रिटर्न हुन्छ।
हेलो, ए
हजुरले बोल्दै जानु न, हामी सुनिरहौँ दाइ।
हस् हस्। अनि त्यसपछि तपाईँको चाहिँ अहिले अब हामी केन्द्रीय सभापतिज्यू लगायत चाहिँ सिङ्गो केन्द्रीय समितिले अहिले उद्घोष गरेको कुरा चाहिँ यो उम्मेदवार छनौटको प्रक्रियामा चाहिँ प्राइमेरी इलेक्सनको माध्यमलाई चाहिँ विशेष गरी हामीले यो व्यवस्थापन चाहिँ पार्टीभित्र लागू गर्नुपर्छ भनेर जुन हाम्रो कमिटमेन्ट हिजोदेखि नै थियो, यो कुरा हामीले पटक पटक पार्टीमा उठाएको हुनाले अब हामीले नै पार्टी सञ्चालन गर्दाखेरि चाहिँ यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने तहमा छलफल बहसमा छौँ र हामीले प्रष्ट रूपमा भनेका छौँ कि क्रियाशील सदस्यहरूको माध्यमबाट हामीले इच्छुक उम्मेदवारहरूको बारेमा राम्रोसँग बुझ्ने र अधिकतम साथीहरूले रुचाएको मान्छेलाई चाहिँ स्थानीय तहमा, प्रदेशमा र भोलिको समयमा सङ्घमा पनि टिकट वितरण गर्ने पद्धति लागू गर्नुपर्छ। प्राइमेरी इलेक्सन चाहिँ यसको मूलभूत एउटा चाहिँ क्राइटेरिया हुनुपर्छ भन्ने रूपमा हामी लागि परिराखेको अवस्था छ र त्यसलाई कार्यान्वयनको दिशातर्फ लानका लागि पार्टीले आन्तरिक गृह कार्य प्रारम्भ गरेको अवस्था छ।
सँगसँगै हामीले यो अहिलेको जुन मिडियालाई नेपाली कांग्रेस मैत्री कसरी निर्माण गर्न सकिन्छ, हामीमाथि भएको गुनासोलाई हामीले कसरी चिर्न सक्छौँ र अहिले जुन तरिकाबाट एउटा भाष्य निर्माण गर्न खोजिएको छ, विगत 35 वर्षमा के पनि भएन र अहिले चाहिँ यो अहिले नयाँ सरकार आइसकेपछि चाहिँ यो म्याजिक स्टिक चलाए जस्तै गरी सबै काम हुन्छ भन्ने एउटा भाष्य जुन निर्माण गर्न खोजिएको छ, त्यो विषयमा पनि गलतलाई गलत र राम्रोलाई राम्रो भन्ने सामर्थ्य चाहिँ नेपाली कांग्रेसले राख्नुपर्छ भनेर हामी अगाडि बढेको कुरा यहाँहरूले अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशनको उद्घाटन सत्रमा श्रद्धेय सभापतिज्यूले राख्नुभएको विचारले पनि यो कुरा पुष्टि भएको जस्तो हामीलाई महसुस छ र यहाँहरूले पनि त्यही सोच्नु भयो होला भन्ने हामीलाई लागिराखेको छ। र अहिले हामी आन्तरिक व्यवस्थापनमा त्यसै गरी संसारभरि छरिएर बस्नुभएका लोकतन्त्रवादी आदरणीय साथीहरूलाई, पुराना साथीहरूलाई अद्यावधिक गराउने कुरा र नयाँ साथीहरूलाई जोड्ने कुरामा पनि पार्टीको सबै सङ्गठनहरूलाई परिचालित गर्ने ठाउँमा हामीले काम गरिराखेका छौँ। 5वटा देशको सन्दर्भमा चाहिँ केही समस्याहरू भएको हुनाले छिटोभन्दा छिटो चाहिँ आदरणीय सभापतिज्यूले त्यसलाई टुङ्ग्याउने गरी काम गर्छु भनिराख्नु भएको अवस्था छ। त्यस कारणले हामीहरू अत्यन्त होपफुल, अप्टिमिस्टिक वेमा काम गर्नुपर्छ भन्ने लाइनमा चाहिँ प्रेरित भएको र यही प्रकारको विचारलाई प्रेषित गर्ने ढङ्गबाट चाहिँ काम भइराखेको छ। र पार्टीको वडा तहदेखि टोल तहसम्म हामीले टोलदेखि वडा, त्यसै पालिका अनि जिल्लाको विभिन्न तपाईँको चाहिँ नेटवर्किङहरू छ हाम्रो, प्रदेश कार्य समिति, त्यसै गरी क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समिति, प्रदेश तहको कार्य समिति अनि सङ्घीय तहको कार्य समितिमा जिम्मेवारीमा रहेका सबै साथीहरू परिचालित भएर यो पार्टी चाहिँ आम नेपाली जनताले विश्वास गर्न सक्ने पार्टी निर्माण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ र हिजो आएको परिणामलाई अब हामी सधैँ चिन्तित भएर त्यसैमा फर्केर बढी व्याख्या विश्लेषण गर्नुभन्दा पनि चिन्तनप्रति चाहिँ प्रेरित भएर नयाँ इस्युहरूमा छलफल बहस अगाडि बढाउने र अहिले एआईको जमाना, अहिले हामीले चाहिँ यो विज्ञान र प्रविधिले एआईलाई स्थापित गरिरहेको सन्दर्भमा चाहिँ हामीहरू पनि एआई फ्रेन्डली कसरी बन्ने, त्यसको प्रयोग गर्न सक्ने गरी चाहिँ तमाम चाहिँ साथीहरूलाई कसरी जोड्ने र अहिले अद्यावधिक गरेका साथीहरूलाई हाम्रो विचार प्रेषित कसरी गराउन सकिन्छ, जसरी अहिले हामी बोलिराखेका छौँ यो चाहिँ दशौँ लाख नेपाली कांग्रेसका चाहिँ आदरणीय साथीहरूको बिचमा कसरी पुर्याउने र चाहिँ कार्यकर्ता पङ्क्तिलाई कसरी बलियो बनाउने, मतदाता तहमा चाहिँ हामीले डेलिभरी गर्ने कुराहरू के के हुन्, प्रेषित गर्ने कुरा के के हुन्, यो गलत भाष्यलाई कसरी चाहिँ हामीले चिर्ने र सरकारले गरेका गलत कुराहरूको चाहिँ हामीले पर्दाफास कसरी गर्ने, राम्रो कुराहरूको प्रशंसा चाहिँ गर्ने वातावरण कसरी सिर्जना गर्ने, देश रह्यो भने पार्टी रहन्छ, पार्टी रह्यो भने हाम्रो नेतृत्व रहन्छ भन्ने कुरा चाहिँ हामीले भुल्नुहुन्न भन्ने कुरामा चाहिँ हामी लागि परेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। अहिले हामी अब एक वर्षको बिचमा चाहिँ स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन पनि सँगै हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर हामीहरूले काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यो अधिवेशन पछाडि अहिले चाहिँ हामीले जुन कार्यतालिका प्रेषित गरेका छौँ, भदौ 2 गतेबाट अगाडि बढाउने कार्यतालिका, त्यसलाई मिट गर्ने गरी सबै व्यवस्थापनको तयारीहरूमा हामी जुट्नुपर्छ भनेर लागि परिरहेको अवस्था छ। साथीहरूलाई मैले यो कुरा चाहिँ जानकारी गराउन चाहेँ।
अब दाजु हजुरलाई अब मैले साथीहरूलाई नि म फोरम ओपन गरिदिन्छु, साथीहरू जिज्ञासा नि सुनिदिनु हुन अनुरोध गर्छु। मिन सर हजुरले आफ्नो परिचयसहित आफ्नो सबै भाषामा जिज्ञासा राख्न अनुरोध गर्छु।
जय नेपाल रमेश सर। यो चाहिँ अहिले के अरे पछिल्लो समयमा एकदमै भनेको अब यो के अरे अहिलेको भएको युवावस्थाहरूमा एकदमै के अरे वित्यक्तिता एकदमै अब एकदमै के अरे असन्तुष्टि छ राजनीतिक दलप्रति। अनि के त्यही माथि पनि अब के भन्छ राजनीति अब के भन्छ कि नेपाली कांग्रेस र पुराना दलप्रति त त्यही माथि पनि बढी छ। अब के नयाँ भएका लगभग अनि के भन्छ के 18देखि 30। दाइ फेरि झऱ्यो है।
हजुर, तपाईँको त्यहाँ डिस्कनेक्ट भयो।
यहाँ दाइ होइन दाइ, यहाँ भाइरसहरू एट्याक आउँछ क्या, यो खराङे ग्याङहरू हाम्रो पछाडि लागिरह क्या दाइ।
हजुर
के छ अरे यार, के भयो यार, छ्या।
हजुर,
यो खराङे ग्याङले आज दिनभरि दुःख दिइरह दाइ।
कस्तो राम्रो कार्यक्रम भइरहेको थियो यार पुरा। उहाँ पनि कस्तो राम्रो खालको कस्तो राम्रो बौद्धिक खालको मान्छे हुनुहुन्थ्यो।
यो खराङे ग्याङहरूले हामीलाई वेटक बनाइसक्यो हेर्नु डिजिटलमा पनि के गर्ने। ल दाइ आइसक्नु भयो, आफ्नो कुरा राख्नु खत्री सर।
कस्तो कस्तो राम्रो बौद्धिक।
मिन सर उहाँ यही हुनुहुन्छ, दाइ आइसक्नु भयो, ल आफ्नो कुरा राख्नु, दाइ यही हुनुहुन्छ।
हजुर। अँ दाइ, त्यही त नि। अब के अरे अहिले पछिल्लो समयमा अब अहिले भएको पछिल्लो समयमा भएका युवा पुस्तालाई जोड्नलाई अनि के अरे काङ्ग्रेसले के खासो खालको काम चाहिँ गर्दैछ त? अब यहाँ चाहिँ अब के अरे लगभग के 17-18देखि 30 वर्षका व्यक्तिहरूले त नेपाली काङ्ग्रेस भनेपछि माथि ठाडो आँखाले नि पनि नहेर्ने खालका मान्छेहरू बढी भइसके। त्यही भएर अब भएको युवा पुस्तालाई जोड्ने खालको के खालको काङ्ग्रेसले काम गरिरहेको छ त्यो विषयमा भनिदिनु होला।
अब मूल कुरा चाहिँ नेपाली कङ्ग्रेसको नेताहरूले गरेका राम्रा कामहरूको बारेमा चाहिँ हामीले युवा पुस्ता कहाँ पुर्याउनै सकेनौँ भन्ने हाम्रो एउटा बुझाइ छ। त्यसलाई जोड्ने गरी यो पार्टीले अहिले प्रविधिको प्रयोग चाहिँ गरेर साथीहरू कहाँ जोडिने र उहाँहरूको गुनासो चाहिँ इन्डिभिजुअली पनि सुन्ने, समूहगत रूपमा पनि सुन्ने र सँगसँगै नेपाली कङ्ग्रेससँग जोडिएका परिवार छन्। यो पटकको हाम्रो भोट घट्नुको मुख्य कारण भनेको चाहिँ हामीसँगै जोडिएको परिवारका युवाहरूले चाहिँ हामीलाई मत दिनु भएन, उहाँहरूले हामीमाथि चाहिँ मतको माध्यमबाट आक्रोश चाहिँ व्यक्त गर्नुभयो भन्ने हाम्रो बुझाइ भएको हुनाले पहिलो कुरा त हामी जति 9-10 लाख जति क्रियाशील हामी बन्छौँ, क्रियाशील सदस्य भएको परिवारको सबै मतदातालाई नेपाली कङ्ग्रेसले गरेका कमी कमजोरीको बारेमा हामीले रियलाइज गर्ने र चाहिँ तपाईँको अनि अरू अरू नयाँ प्रस्तावहरू चाहिँ हामीले के बुझ्नुपर्छ भने युवाहरू के चाहन्छन् भन्ने विषयमा एउटा चाहिँ ओपन डिस्कसन फोरम चाहिँ हामीले निर्माण गर्नुपर्ने र अहिले चाहिँ काङ्ग्रेस एकाडेमीको रूपमा चाहिँ हामीले कक्षाहरू सञ्चालन गर्ने कुरा अगाडि बढाइराखेका छौँ। जस्तो अहिले हामीले अगाडि सार्न खोजेको कुरा चाहिँ के हो भने क्यान्डिडेट बन्नका लागि चाहिँ काङ्ग्रेस एकाडेमीबाट तपाईँको चाहिँ हामीले क्लास लिएर ओरिएन्टेसन लिएर मात्रै तपाईँको चाहिँ हामी इलिजिबल हुने कुरा अगाडि बढाइराखेको अवस्था छ। अर्को कुरा चाहिँ देशभित्र र बाहिर हुनुभएको युवाहरूको हामीप्रतिको अन्डरस्ट्यान्डिङ नेगेटिभली किन बनिराखेको छ, काङ्ग्रेसले विगत स्थापना कालदेखि आजको दिनसम्म गरेका राम्रा कामहरू के के हुन् र काङ्ग्रेसमा चाहिँ कति मान्छेले चाहिँ नराम्रो काम गरे त ती नराम्रा काम मान्छेहरूको बारेमा चाहिँ हाम्रो दृष्टिकोण के हो भन्ने कुरा चाहिँ हामीले प्रश्न राख्न चाहिरहेको हुनाले हामी युवा पुस्तालाई त्यो कुरा पनि हामी प्रश्न पार्न चाहन्छौँ है।
हजुर हजुर।
सँगसँगै अब रोजगारी प्रवर्धनको सन्दर्भमा अब चाहिँ तपाईँको हामीले रोजगार प्रवर्धनका चाहिँ मेजर क्षेत्रहरू के के हुन् र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा यहाँहरूको बुझाइमा के छ र हाम्रो बुझाइमा चाहिँ प्रष्ट रूपमा चाहिँ हाम्रो ओपिनियन चाहिँ आम साथीहरूको बिचमा राखेर यसलाई पनि एड्रेस गर्ने गरी जानुपर्छ। पार्टी आफैमा चाहिँ असल नेताहरू निर्माण गर्ने थलो हो, पार्टी आफैले विकास गर्ने होइन, विकास चाहिँ सरकारले गर्ने हो। पार्टीले निर्माण गरेको राम्रा नेताहरूलाई सरकारमा पुर्याएर ती मान्छेहरूको माध्यमबाट चाहिँ सरकार सञ्चालन गर्ने र अवसर चाहिँ क्रिएट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले स्थापना गर्नुपर्नेछ। पार्टी स्वयंले त विकास निर्माणमा प्रत्यक्ष जोडिन पाउँदैन भन्ने कुरा चाहिँ हामीले बुझाएर लानुपर्छ। र नेपाली कङ्ग्रेसले उदार अर्थतन्त्रको नीति पछाडि यति धेरै राम्रा कामहरू गरेको छ, तर ती राम्रा कामहरू कोही हामी भन्न तयार छैनौँ। तर नराम्रा कुराहरूले त्यो तपाईँको 99वटा राम्रा कामलाई एउटा नराम्रो कुराले चाहिँ घेरिराखेको छ। लगभग एक दर्जनदेखि तपाईँको चाहिँ 1.5 दर्जन मान्छेहरूले नराम्रो गरे होलान् नेपाली कङ्ग्रेसको नेतृत्वमा रहँदा, तर ओभरअल मान्छेलाई नराम्रो भन्ने जुन प्रवृत्तिको विकास भएको छ, जुन भाष्य निर्माण भएको छ, त्यसमा पनि अब हामीले फलानु मान्छेले नराम्रो गरेको, फलानु मान्छेले नराम्रो गरेको छैन भन्ने रूपमा पनि अब हामी क्लियर हुँदै जानुपर्छ। हामी सत्ता सञ्चालनमा कहिले पनि नरहेको, जीवनभरि तपाईँको चाहिँ सामाजिक काम गरेर दिने मात्रै काम गरेको नेताहरूको बारेमा पनि जुन गलत तरिकाबाट हाम्रो भाष्य निर्माण भएर अहिले अप्ठ्यारोमा पर्न गइराखेको छ, यसलाई पनि हामीले हेर्नुपर्छ। अर्को कुरा चाहिँ नेपाली कङ्ग्रेसले एकपटकको नेपाली सधैँका लागि नेपाली भन्ने जुन मूल नारा अगाडि सार्यो, यो पटक भला हामीलाई आम मतदाताहरूले नटेरे पनि, तर भोलि हामीले ल्याउन खोजेको कुरा के हो त? अहिले विशेष गरी तपाईँको देश बाहिर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा हामीले अगाडि सारेको विचार त के हो? हाम्रो सङ्कल्प प्रस्तावमा प्रष्ट भनेका छौँ, एकपटकका नेपाली सधैँको लागि नेपाली। जस्तो तपाईँलाई चाहिँ यो एनआरएनलाई तपाईँको चाहिँ विशेष गरी हामीले डुअल पासपोर्टको चाहिँ कुरा गर्ने, आइडेन्टिटी कार्डको कुरा गर्ने कुरा पनि हामीहरू नै विदेश विभागमा हुँदाखेरि नेपाली कङ्ग्रेसकै सरकारलाई कन्भिन्स गरेर गराएको, तर त्यो कुरा पनि अहिले चाहिँ तपाईँको हामीले गराएको जस्तो गरी चाहिँ मान्छेहरूले बुझ्नुहुन्न। भनेपछि यो ल्याप्सेस किन रह्यो भन्ने कुरालाई मध्यनजर गरेर पहिलो कुरा त संसारभरि छरेर बस्नुभएका लोकतन्त्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो चाहिँ प्लेटफर्ममा जोड्नु पर्यो। सँगसँगै नेपाली कङ्ग्रेसभन्दा भिन्न विचार राखेका दाजुभाइ दिदीबहिनीहरूको पनि छलफल र गुनासो सुन्ने गरी हामीले चाहिँ यो चाहिँ तपाईँको विशेष गरी प्रविधिको प्रयोग चाहिँ गरेर चाहिँ त्यो प्रकारको चाहिँ प्लेटफर्महरू निर्माण गरेर छलफल बहस चलाउनु पर्यो। जस्तो अहिले एआई लगायत तपाईँको चाहिँ आइटीमा यत्रो ठुलो चाहिँ विकास भइरहेको सन्दर्भ छ, यसका लागि पनि हामीले देशभित्र र बाहिर गर्न सक्ने लगानीको अवस्था, काम गर्न सक्ने परिस्थिति त्यो छ। अहिले हामीले कृषि, पर्यटन र जलस्रोतलाई मुख्य चाहिँ तपाईँको तीन खम्बे नीति त भन्यौँ, तर त्यसका लागि चाहिँ हामीले हिजो कहाँ कहाँ हामी चुक्यौँ, कहाँ कहाँ हामी झुक्यौँ भन्ने विषयमा पनि हामीले छलफल गर्नुपर्ने अवस्था छ। र हाम्रो सरकारले हामी नेतृत्वमा रहँदाखेरि गरेका काम र अरू नेतृत्वमा रहँदाखेरि गरेका कामहरूको बारेमा हामीले कम्पाइल गरेर त्यसलाई पनि राम्रोसँग चाहिँ हामीले राम्रोसँग चाहिँ त्यसलाई बुझ्ने र बुझाउने गरी हामीभित्र भएका कमजोरी के रहे, हामीले राम्रा गरेका कुराहरू किन ओझेलमा परे भन्ने विषयमा पनि आम युवाहरूको बिचमा छलफल बहस चलाउनु पर्ने यतातिर छँदैछ। देशभित्र भएका युवाहरूको सन्दर्भमा चाहिँ हामीले निम्न माध्यमिक तहबाट नै राजनीतिक चेतना चाहिँ मतलब चाहिँ युवाहरूमा पुर्याउनुपर्छ। राजनीतिक चेतना बेगर चाहिँ सभ्य समाजको चाहिँ निर्माण गर्न सकिन्न भन्ने जुन हाम्रो पञ्चायतकालीन बुझाइ थियो, त्यही बुझाइलाई अब फेरि हामीले चाहिँ यो सबको माध्यमबाट चाहिँ त एकदमै विद्यार्थीहरूको हकहितका कुरादेखि लिएर युवाहरूको हकहितका कुरालाई पनि त्यहाँभित्र लैजानुपर्छ। र अहिले जुन तरिकाले एकपछि अर्को गर्दै लोकतान्त्रिक हक अधिकारहरू कुण्ठित हुन लागिराखेका अवस्थाको बारेमा पनि हामीले जानकारी गराउनुपर्छ। वर्गीय रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा र भौगोलिक रूपमा देखा परेका चुनौतीहरूलाई पनि व्यवस्थापन गर्ने गरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रीय समितिमा व्यापक छलफल भइराखेको छ।
ल
श्रद्धेय सभापतिज्यू अत्यन्त यसमा गम्भीर भएर लागिरहनु भएको छ। हामी सबै यसमा लागिरहेको अवस्था छ।
ल, एउटा प्रश्न चाहिँ उठ्यो क्या दाजु, हजुरले चाहिँ अब जनशक्तिको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसको नीतिभित्र के छ क्या? जनशक्ति भनेको 12 कक्षा पास भएपछि जनशक्ति हुने हो कि 10 कक्षा पास भएपछि जनशक्ति हुने हो कि बिए पास गरेपछि ऊ जनशक्ति हुने हो कि एमए पास गर्न पर्ने हो? नेपाली काङ्ग्रेस नीति चाहिँ के हो, त्यो चाहिँ प्रश्न पारिदिन्छ दाजु हजुर।
अब यसमा तपाईँलाई जनशक्ति भन्दा चाहिँ तपाईँको हामीले स्किलफुल म्यान, स्किलफुल भन्ने बुझ्नुपर्छ है, दक्ष हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तो अहिले तपाईँलाई चाहिँ मान्छे एउटा काउन्टेबल एजुकेसनको आधारमा मान्छेलाई जनशक्ति मान्ने एउटा हाम्रो प्रवृत्ति छ। त्यो कुरालाई तपाईँको चाहिँ विश्व बजारले वास्तवमा चाहिँ त्यसलाई इग्नोर गरेको परिस्थिति पनि छ। एक्सपिरियन्स बेगर त विश्व बजारले तपाईँको चाहिँ हाम्रो काउन्टेबल एजुकेसनलाई मात्रै जनशक्तिको रूपमा त स्वीकार गरेको अवस्था छैन। प्राविधिक क्षेत्रमा तपाईँको चाहिँ विशेष गरी इन्जिनियरिङ सेक्टरमा, त्यसपछि मेडिकल सेक्टरमा, अरू चाहिँ तपाईँ आइटीको सेक्टरमा भन्दा बाहेकको सेक्टरलाई चाहिँ हामीले दक्ष बनाउन सकेका छैनौँ। त्यस कारणले नेपाली कङ्ग्रेसले अहिले यो वैदेशिक रोजगारको सन्दर्भमा पनि तपाईँको चाहिँ दक्ष जनशक्ति तपाईँको चाहिँ उत्पादन गरेर मात्रै विश्व बजारमा डिल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अख्तियारी गर्नुपर्छ भन्ने हाम्रो प्रष्ट बुझाइ छ एउटा है। दोस्रो कुरा त्यसको लागि चाहिँ हामीले पाठ्यक्रमलाई परिवर्तन गरेर तपाईँले चाहिँ निम्न माध्यमिक तहबाट नै जसरी विकसित राष्ट्रहरूमा, युरोपियन तपाईँको चाहिँ अमेरिकन कन्ट्रीहरूमा, जापान लगायत दक्षिण कोरियामा जसरी 8 कक्षा पास गरेपछि विद्यार्थीहरूको चाहना अनुरूप उहाँहरूले चाहिँ डिप्लोमा गर्ने हो कि उहाँले काउन्टेबल एजुकेसन गरेर तपाईँको चाहिँ भोलि चाहिँ हायर लेभल एजुकेसनमा जाने हो भन्ने कुरा चाहिँ उहाँहरूले ती डिक्लेयर गर्नुहुन्छ। त्यसको आधारमा उहाँहरूलाई ट्रेनिङ प्याकेजमा पठाउने हो कि उहाँहरूलाई चाहिँ कन्टिन्यू गर्न दिने हो एजुकेसन भन्ने कुरा छ। त्यो त्यसै गरी नै नेपालमा पनि अब हामी के हुनु पर्यो भने दक्ष जनशक्ति निर्माणका लागि चाहिँ हामीले पाठ्यक्रमहरूको परिवर्तन गरेर हिजोको चाहिँ हाम्रो अनुभवलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै यसमा संवेदनशील छौँ र यसरी काम गर्छौँ।
होइन, हजुरले डिप्लोमा कोर्सको कुरा गर्नुभयो। डिप्लोमा भनेको त आइओएस सरको पढाइ हो। तपाईँ 11 12 पढाएर विद्यार्थीलाई फेरि डिप्लोमा पढाउने कुरा काङ्ग्रेसले किन गरिरह? अनि 11 12 पढ्दै ऊ किन डिप्लोमा कोर्स पास गरेर अगाडि बढ्न सकेन? कस्तो शिक्षा नीति हो यो? अब एकछिन,
मैले तपाईँलाई अघि भनेको कुरा सुन्नु न, मैले 8 कक्षा पास गर्ने बित्तिकै 9 कक्षाबाट डिप्लोमा कोर्स सुरु हुन्छ। जस्तो अहिले पनि कतिपय माध्यमिक विद्या होइन, तपाईँ अहिले पनि तपाईँलाई चाहिँ माध्यमिक तहको विद्यालयमा तपाईँको अहिले चाहिँ विशेष गरी यो इन्जिनियरिङ ग्रुप चाहिँ स्टार्टिङ भइसकेको अवस्था छ नेपालमा है।
कहिले हुन्छ, कति वर्षपछि हुन्छ, कहिले हुन्छ, कति वर्षपछि हुन्छ,
तपाईँले चाहिँ ओभरसियर कोर्स चाहिँ तपाईँ 9 कक्षाबाट 9, 10, 11, 12 4 वर्ष पढेपछि 12 कक्षा पास हुँदाखेरि ऊ ओभरसियर भएर चाहिँ बजारमा जान सक्ने गरी चाहिँ एउटा चाहिँ तयारी भएको छ है।
कुन कुन जिल्लामा कुन स्कुलमा लागू छ यो? कुन कुन स्कुलमा कुन जिल्लामा?
त्यो धादिङ जिल्लाकै तपाईँको नीलकण्ठ, धादिङ जिल्लाकै नीलकण्ठ माध्यमिक विद्यालयमा तपाईँको यसको चाहिँ राम्रो प्रयोग भइराखेको छ। साथीहरूले त्यहाँ चाहिँ सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। त्यस्तो विभिन्न विभिन्न जिल्लाको विभिन्न स्कुलहरूमा छन्। यो प्र्याक्टिस आएको चाहिँ तपाईँको केही वर्ष भयो। साथीहरूलाई म यो जानकारी गराउन चाहन्छु एउटा होइन।
अनि कति सालबाट लागू भयो?
तर यतिले मात्र त पुग्दैन।
किनभने अब हाम्रो यहाँ घन्टे सरकार त भोलि हामीले गरे भन्लान्, त्यो त काङ्ग्रेसले प्रश्न पार्न पऱ्यो नि। को सरकार थियो, को मन्त्री थियो, को प्रधानमन्त्री थियो, त्यसको बिल कहिले पास भयो, त्यो शिक्षा मन्त्रालय कहिले गयो, अथवा स्थानीय सरकारले गर्यो कि प्रदेश सरकारले गर्यो कि केन्द्र सरकारले गर्यो, त्यो कुरो हजुरले प्रश्न पारिदिनु पऱ्यो नि। अनि न त्यो हाम्रो प्रोपर्टी हुन्छ होला नि, त्यो हामीले गरेको कामको काम त गर्यो हामीले, कहिले गर्यो?
त्यही त मैले यहाँलाई के भने होइन, अघि मैले यहाँलाई के के कुरा चाहिँ जानकारी गराउन चाहेको थिएँ भने यो बेस्ट प्र्याक्टिसेस चाहिँ के केमा भयो भन्ने कुरा चाहिँ अहिले हामीले स्थानीय तहमा, प्रदेश तह र सङ्घीय तहबाट हिजो गरेका चाहिँ निर्णयहरूलाई कम्पाइल गरेर अहिले हामी यसको विषयमा एसेसमेन्ट गरिराखेका छौँ र यसलाई हामीले हाम्रो वेबसाइटमा को माध्यमबाट र हामीले सञ्चालन गर्ने हाम्रो डिस्कसन फोरममा चाहिँ यो कुरा चाहिँ हामी प्रेषित गर्छौँ। यहाँहरूले देख्नुहुन्छ। जसरी तपाईँले अहिले एउटा प्रश्न गर्नुभयो, नेपालभरिका कतिवटा विद्यालयमा यो तपाईँलाई डिप्लोमा कोर्स चाहिँ स्टार्टिङ भएको थियो भन्ने कुरा चाहिँ अब हामीले प्रष्ट रूपमा हाम्रो नेपाली कङ्ग्रेसको वेबसाइटबाट हेर्न पाउने व्यवस्था गर्ने गरी हामी काम गरिराखेका छौँ। यसलाई केही समय धैर्य गर्न पर्ला।
हो, यही कुरा त हो, विदेशमा यही त कुरा लागु छ नि।
एक नम्बर।
विदेशमा 8, 9, 10, 11, 12 पास गरेपछि ऊ डिप्लोमा कोर्स बराबर पास हुन्छ, ऊ एउटा सिप योग्य मान्छे हुन्छ। चाहे तपाईँ कृषिमा भने ऊ जेटिए बराबरको हुन्छ, अथवा चाहिँ भेटनेरीमा चाहिँ के ऊ बराबरको हुन्छ। भनेपछि त्यस्तो किसिमको हरेक विधामा चाहिँ नेपाली काङ्ग्रेस पोलिसी हिजो किन ल्याएन, आज भर्खर ल्याउँदैछ, भर्खर काङ्ग्रेस चेत खुल्या हो त कि योभन्दा अगाडि किन खुलेन, यत्रा समय किन खेर गयो त, बताइदिनु अनुरोध।
होइन तपाईँलाई होइन तपाईँलाई यो आज ल्याएर आजैबाट सुरु गर्न खोजे। अघि नै मैले भने नि तपाईँलाई, त्यसमा हामीले 4-5वटा ब्याज त तपाईँको चाहिँ त्यो निकालेरै बजारमा पठाइसक्यौँ भनेपछि आजै ल्याए त होइन होला। तर यो नीतिलाई जति प्रचार गर्न हामीले पर्थ्यो त्यो गर्न सकेनौँ। कारण के थियो तपाईँलाई त भन्दा हाम्रो नेतृत्व हिजो यसमा चाहिँ तपाईँको जाने त्यो ढङ्गले काम गर्न सक्ने ठाउँमा रहेन। हामीले कुरा त धेरैचोटि उठायौँ, तर नेतृत्वले जसरी व्यवस्थापन गर्नुपर्ने थियो गर्न सक्नु भएन। त्यस कारणले त नेपाली कङ्ग्रेसलाई बदल्न पर्यो भनेर हामीले विशेष महाधिवेशन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यहाँलाई म के आग्रह गर्न चाहन्छु भने चाहे तपाईँले चाहिँ कृषि क्षेत्रको कुरा गर्नुहोस्, चाहे चाहिँ पशुपालन क्षेत्रको कुरा गर्नुहोस्, चाहे त्यो प्राविधिक क्षेत्रको कुरा गर्नुहोस्, यो कुरा चाहिँ कार्यान्वयनमा जानुपर्छ भनेर हामीले सिटिबिटीको चाहिँ माध्यमबाट तपाईँ चाहिँ यो प्रकारको कोर्सहरू निर्माण गरेर लैजानुपर्छ भनेर एउटा सिटिबिटीबाट सुरुवात गऱ्यौँ। दोस्रो चाहिँ तपाईँको चाहिँ हामीले टियु अन्तर्गत पनि यी किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले कार्यक्रम गऱ्यौँ। अब हामीले अहिले चाहिँ के छ भने जस्तो मैले अघि भने विगत 35 वर्षमा के पनि भएन भन्ने भाष्य निर्माण भएर अहिले एउटा वर्ग चाहिँ देखा परेको छ। उहाँहरूको अगाडि त अब हामीले तथ्यमा आधारित भएर बोल्नु पर्यो, तथ्यमा आधारित भएर चाहिँ हामीले चाहिँ सूचना चाहिँ प्रेषित गर्नु पर्यो भन्ने लाइनमा अहिलेको केन्द्रीय समितिले काम गरिराखेको छ। त्यसकारण हामीले अस्ति मात्रै 7वटा प्रदेशका मा चाहिँ जनप्रतिनिधि र पार्टी संयुक्त रूपमा बसेर हामीले तपाईँहरूले स्थानीय तहको सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट बेस्ट प्र्याक्टिसेसहरू के के गर्नुभयो त तपाईँहरूको बिचमा ल हामीले सुनौँ भनेर हामीले चाहिँ कोशीबाट हामी स्टार्टिङ गरेर तपाईँको हामी चाहिँ सुदूरपश्चिमसम्म पुग्यौँ। 7वटै प्रदेशमा गएर हामीले कुन कुन क्षेत्रमा बेस्ट प्र्याक्टिसेसहरू हाम्रो चाहिँ पालिकाले सुरुवात गर्यो या चाहिँ प्रदेश सरकारले सुरुवात गर्यो भन्ने विषयमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सबै फाइलिङ गरिराखेका छौँ। त्यसलाई अब वेबसाइटको माध्यमबाट यहाँहरूलाई हामी जानकारी गराउँछौँ। एउटा कुरा। दोस्रो कुरा यहाँलाई चाहिँ अब अपकमिङ कुरा पनि नेपाली कङ्ग्रेसले हिजो के गर्यो भन्ने एउटा कुरा भयो, अब के गर्दैछ भन्ने कुरा पनि अगाडि लानुपर्ने भएको हुनाले
पाउनु दाइ, स्टेप बाई स्टेप दाजु हजुरले आज स्टेप बाई स्टेप बताइदिनु भयो भने यो हामी रेकर्डिङ फेरि युट्युबमा नै हाल्छौँ होइन दाजु। म यो सिरियल्ली कुरा गर्दा सहिलो हुन्छ, सुन्ने श्रोतालाई बुझ्ने भोलि पढ्ने सुन्नेलाई नि ओहो यस्तो रहेछ भन्ने कुरा होस्। म कसरी तपाईँलाई कुरा खान त भने अब 8देखि 12सम्मको त्यो शिक्षा प्रणाली एउटा चाहिँ डिप्लोमा ल 9देखि 12, 8 कक्षा छोडेर 9देखि 12को विद्यार्थीलाई चाहिँ 9, 10, 11, 12 4 वर्ष पढेपछि ऊ चाहिँ एउटा सिपमूलक ऊ सिप गर्न आफ्नै खुट्टा आफै उभिन सक्ने बन्छ भन्ने कुरा हजुरले भनिरहनु भएको छ।
9देखि 12, 8देखि 9देखि 12, 9देखि 12
डिप्लोमा कोर्स गर्छ उसले, डिप्लोमा सोचेर उसको सर्टिफिकेट हुन्छ भनिसकेपछि त्यो चाहिँ केन्द्र सरकारबाट चाहिँ के अरे पाठ्यक्रम छापेर आउँछ कि स्थानीय के अरे प्रदेश सरकारको भित्रको रहने कुरा हो क्या त्यो? किनभने यहाँ प्रदेश सरकारले पनि शिक्षाको नीति लागू गरिरह, स्थानीय सरकारले नि आफ्नै शिक्षा नीति र नियम लागू गरिरहेको छ, आफ्नै पाठ्यक्रम ल्याइरहेको छ, केन्द्रले पनि ल्याइरहेको छ। यो अहिलेको जुन व्यवस्था भन्नुभयो डिप्लोमासम्म कोर्स के प्रदेश सरकार अन्तर्गत रहेर काम हुन्छ कि केन्द्र सरकारले नै हस्तक्षेप गरिरहेको अवस्था हो? यो प्रश्न पार्न हार्दिक अनुरोध।
यो हिजोको दिनमा पनि पाठ्यक्रम सम्बन्धी जति पनि कामहरू गरेका छ त्यो केन्द्रीय सरकारको मातहतबाट शिक्षा मन्त्रालय अन्तर्गत नै हुने कुरा हो, त्यो सोही रूपमा भइराखेको हो होइन। त्यसमा त कोर्सहरू चाहिँ सबै 4 वर्षको छैन, फेरि यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस्। कुनै 18 महिनाको कोर्स छ, कुनै तपाईँको 2 वर्षको कोर्स छ, कुनै चाहिँ 4 वर्षको कोर्स छ। मैले यहाँलाई एक्जाम्पल दिएको चाहिँ यो विशेष गरी सब ओभरसियरमा चाहिँ, सब ओभरसियर त तपाईँले 4 वर्ष पढ्न पर्दैन, त्यो त 18 महिनादेखि 2 वर्षसम्म कम्प्लिट हुन्छ। तर अहिले चाहिँ हामीले 4 वर्ष कोर्स राखेर ओभरसियर भएर निक्लिने र उसले भोलि चाहिँ 12 कक्षा पास गर्ने बित्तिकै ऊ सिधै तपाईँको चाहिँ इन्जिनियरिङ कलेजमा गएर प्रतिस्पर्धा गर्न सक्न पाउने गरी र पढ्न चाहेमा, काममा जान चाहेमा ओभरसियर भएर जान पाउने ऊ चाहिँ व्यवस्थापन भएको होइन।
हो, एकदम राम्रो कुरा, यो त राम्रो कुरा हो, 100% राम्रो कुरा, हजुर राम्रो कुरा हो।
अर्को कुरा चाहिँ तपाईँको चाहिँ भेटनरीमा त जस्तो तपाईँलाई चाहिँ प्राविधिक बन्नका लागि 18 महिने कोर्स छ होइन, त्यसमा चाहिँ 2 वर्ष कोर्स पनि छ। त्यसको आधारमा विद्यार्थीले त्यहाँको अनुकूलताको आधारमा कतिपय ठाउँमा चाहिँ स्थानीय तहले त्यसको चाहिँ व्यवस्थापन गरेको छ, तर त्यसको चाहिँ सबै करिकुलम चाहिँ सिटिबिटीको माध्यमबाट सिटिबिटीले तयार गरेको करिकुलम चाहिँ हामीले पढाउनु पर्ने हुन्छ पाठ्यक्रम चाहिँ होइन। त्यो कुरा पनि हामीले बुझ्नुपर्ने अवस्था छ।
अनि यो एउटा कुरो नि
अर्को सँगसँगै यहाँले बुझ्नुपर्ने कुरा चाहिँ सुन्नु न, यहाँले बुझ्नुपर्ने कुरा चाहिँ अर्को हजुर
मान्यजी दाजु, एउटा कुरो प्रश्न के पारिदिनु होला भने हामी केन्द्रीकृत प्रणालीमै छौँ क्या अहिलेसम्म। त्यो सिटिभिटी पनि सातवटै प्रदेशमा सिटिभिटी किन स्थापना भएको छैन भने त्यो प्रदेश सरकारसँग समन्वय गरेर सिटिभिटी आफ्नो प्रदेशमा कस्तो जनशक्ति चाहिन्छ, कस्तो वातावरण छ, कस्तो हावापानी छ, कस्तो माटो छ, कुन किसिमको चाहिँ त्यहाँ उत्पादन गर्न सजिलो, कुन किसिमको चाहिँ जनशक्ति चाहिएको छ, त्यो प्रदेशले निर्धारण गर्न किन पाइरहेको छैन? हामी केन्द्रीय सिटिभिटी कुरा गरिरहेको छौँ, किन प्रदेश स्तरीय सिटिभिटी स्थापना गरेर प्रदेश सरकारलाई त्यो अधिकार दिएर तपाईँहरूले 9, 10, 11, 12 को विद्यार्थी कस्तो उत्पादन छ तपाईँको प्रदेशमा, कस्तो माटो छ, कस्तो हावापानी छ, त्यही अनुसारको जनशक्ति उत्पादन गर्नु भनेर किन दिइरहेको छैनौँ हामीले? किन हस्तक्षेप भइरहेको छ प्रदेशको अधिकारभित्र? यसलाई पनि प्रश्न पार्न हार्दिक अनुरोध गरेँ।
ल सुन्नु न, पहिला चाहिँ तपाईँको यो एकल अधिकार र होइन एकल सूचीभित्र पर्ने अधिकारको कुरा पनि हामीले राम्रोसँग बुझिदिनु पर्यो। संवैधानिक अधिकारको विषयमा होइन, स्थानीय तहको एकल अधिकार, प्रदेश सरकारको एकल अधिकार र अनि अर्को चाहिँ संयुक्त अधिकार है। यी कुराहरू चाहिँ सङ्घीय तहको सरकारले नियम बनाएर ऐन बनाएर पठाएपछि मात्रै अनि प्रदेश र स्थानीय तहले कानुन लैजानुपर्ने, यो तिनवटा सरकारको बिचमा तपाईँ संयमात्मक तरिकाबाट भूमिका निर्वाह भएपछि यसलाई लैजानुपर्ने ठाउँमा सङ्घीय कानुन निर्माण गर्न नसकेका कारणले यहाँले राम्रोसँग बुझिदिनु पर्यो है। सङ्घीय तहको कानुन निर्माण गर्ने बेलामा हिजोको चाहिँ मतलब चाहिँ सरकार परिवर्तन भइरहने, परिवर्तन गराउने, खेल चलिहाल्ने होइन, एउटा चाहिँ पार्टीको सरकारले प्रस्ताव गरेपछि अर्को पार्टीलाई सही नहुने भएको कारणले हामी कहाँ जति पनि अप्ठ्यारो निर्माण के भएको थियो भने सङ्घीय ऐन कानुन निर्माण हुन नसकेका कारणले हामीले चाहिँ यो विगत 10 वर्ष चाहिँ नराम्रोसँग चाहिँ दुःख बेहोर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले भुल्न हुँदैन। त्यही कुरालाई लिएर हामीले चाहिँ हिजो चाहिँ हाम्रा नेताहरूले चाहिँ दुईटा पार्टीको सरकार बनाएर अरूलाई पनि मिसाएर लैजानुपर्छ र सङ्घीय ऐन कानुन निर्माण गर्नुपर्छ, आवश्यकता पर्यो भने संविधान पनि संशोधन गरेर जानुपर्छ भनेको अवस्थामा बिचैमा तपाईँको एउटा दुर्घटना बेहोर्नु पर्यो र अहिले चाहिँ तपाईँको चाहिँ सङ्घीय ऐन कानुन बनाउने ठाउँमा चाहिँ हामीहरू नभएर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ भएको कुरा यहाँलाई राम्रो जानकारी छ। तसर्थ उहाँहरूले पनि के गरिराख्नु भएको छ भन्ने कुरा यहाँले के बुझिदिनु पर्यो भने पार्लियामेन्टमा छलफल नगरेर, संसदमा छलफल नगरेर अध्यादेश मार्फत तपाईँको चाहिँ ऐन कानुनहरू निर्माण गराएर पठाउने र त्यसमा चाहिँ झमेला चाहिँ तपाईँ चाहिँ बढी हुने कुरा पनि यहाँले देखिराख्नु भएको छ। उहाँहरूको कम्फर्टेबल मेजोरिटी हुँदाहुँदै पनि अहिले उहाँहरूले संसदमा चाहिँ त्यो प्रस्तावहरू लिएर गएर छलफल गरेर छिटो टुङ्गाउनेतर्फ नलागेर उहाँहरू अध्यादेश मार्फत सिधै कार्यान्वयनमा जानुपर्छ भन्ने ढङ्गबाट कुरा अगाडि बढाइराखेको हुनाले अप्ठ्यारो छ। यद्यपि त्यसो हुँदाहुँदै पनि जुन चाहिँ तपाईँको राज्य सञ्चालनमा अप्ठ्यारो परेको, अघि नै मैले भने नि, शिक्षा नीतिमा अप्ठ्यारो परेको, त्यसै गरी कृषि नीतिमा अप्ठ्यारो परेको, स्वास्थ्य नीतिमा अप्ठ्यारो परेको, अर्को मान्छेको जनजीवनसँग चाहिँ सामाजिक सुरक्षामा परेका अप्ठ्याराहरूलाई चाहिँ हामीले फुकाइदिनुपर्छ भनेर उहाँहरूको एकजना पनि तपाईँको अप्पर हाउसमा नहुँदा नहुँदै पनि माथिल्लो सभाले अनुमोदन गरेर पठाएको कुरा त यहाँलाई राम्रो जानकारी छ। नेपाली कङ्ग्रेसले प्रष्ट के भनेको छ, हामी राम्रो कुरालाई रोक्दैनौँ, राम्रो कुराको विषयमा हामी विरोध गर्दैनौँ, नराम्रो कुराहरूको सन्दर्भमा चाहिँ हामी चुप लागेर, हामीसँग बहुमत रहेन भनेर हामी चुप लागेर टुल्टुलो हेरेर बस्दैनौँ भन्ने हाम्रो प्रिन्सिपल छ र यो कुरा श्रद्धेय सभापतिले प्रष्ट रूपमा चाहिँ भनिराख्नु भएको छ। हाम्रो सांसदज्यूहरूलाई यो कुराको विषयमा राम्रो जानकारी पनि हामीले गराइसकेका छौँ। दोस्रो कुरा यहाँले के बुझिदिनु पर्यो भने जसरी अहिले चाहिँ तपाईँको हिजोको दिनमा के पनि भएन, सबै हामी मात्रै गर्दैछौँ भन्ने कुरा उहाँले ल्याइराख्नु भएको छ, त्यो कुरा चाहिँ तपाईँको चाहिँ कति गलत हो कति सही हो भन्नका लागि त्यसका लागि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भने अब हामी तपाईँहरूलाई कुन सरकारको नेतृत्वको समयमा तपाईँ कुन कार्यविधि बन्यो, कुन ऐन बन्यो, कुन ऐन संशोधन भए, कुन नीतिहरू निर्माण भए र पार्लियामेन्टमा तपाईँ प्रस्ताव गरेर लैजाँदाखेरि कसका कारणले त्यो रोकिन गयो, त्यसका चाहिँ मतलब चाहिँ फ्याक्ट फाइन्डिङ के के थिए भन्ने कुरा पनि आम रूपमा चाहिँ युवाहरूले बुझ्न चाहेको हुनाले हाम्रो यो दायित्व हो भनेर तपाईँको चाहिँ हामीले यसलाई पनि तपाईँको चाहिँ एउटा डिस्कसन फोरमको माध्यमबाट लिगल रूपमा, कानुनी रूपमा कानुन व्यवसायीका साथीहरूलाई नै त्यहाँ जोडेर अर्को संविधान त हामीले गर्नुपर्ने कुरा के थियो, के हुन सकेन भन्ने कुरा पनि संविधानविदहरूलाई राखेर सँगसँगै प्र्याक्टिकल्ली तपाईँको हामीले गर्न चाहेर गर्न सकेका कुराहरू के के थिएन भन्ने कुरा त्यहाँ भएका चाहिँ प्राचार्य, त्यहाँ भएका चाहिँ तपाईँको चाहिँ गुरुहरूलाई राखेर अनि राजनीतिक रूपमा चाहिँ तपाईँ राजनीतिक कर्मी हामीहरू बसेर तपाईँको चाहिँ छलफल संवाद गरेर हामीले चाहिँ छर्लङ्ग पार्नुपर्छ। स्थानीय तहको निर्वाचनभन्दा अगाडि, हामी चाहिँ यो प्रदेशको निर्वाचनभन्दा अगाडि यी कुराहरू चाहिँ हाम्रो मतदाताहरूका हामीले पुर्याउनुपर्छ, नेपाली जनसमुदायको बिचमा पुर्याउनुपर्छ भनेर अहिले हामीले यहाँ के बुझिदिनु पर्यो भने त्यसकारण अहिले हामीले अध्यावधिक गर्दाखेरि यो चाहिँ डिजिटलाइजेसन चाहिँ गर्नु पर्यो, यसलाई प्रविधिसँग जोड्नु पर्यो भनेको कुरा यो।
ल यो धेरै राम्रो कुरा। म त्यसमा आउँछु दाजु, म त्यसमा पहिला शिक्षा सकौँ अनि यो शिक्षा इम्पोर्टेन्ट विषय छ। मैले अस्ति चाहिँ हाम्रो शिक्षक सङ्घका अध्यक्ष के गिरी आउनुभएको थियो, मैले नाम ठ्याक्क बिर्सेँ अहिले, उहाँसँग नि मैले यस्तै प्रश्नहरू गर्दाखेरि सोमनाथ गिरी आउनुभएको थियो, उहाँसँग नि बहुत डिस्कस पऱ्यो मेरो कुरा उहाँले बुझाउन सक्नु भएन।
हजुर, सोमनाथ गिरी।
हेर्नुहोस्, तपाईँले आज प्रश्न पार्नुहोस्, नेपाली काङ्ग्रेसले तिनवटा सरकार छ, सङ्घीय सरकार छ, अनि प्रदेश सरकार छ र स्थानीय सरकार छ र वडा सरकार छ। हामी संविधानमा चाहिँ चारवटा पावर सेन्टर स्थापना गरेका छौँ। अनि हामीले चाहिँ राजनीतिक रूपमा चाहिँ हामी चाहिँ अहिले पनि केन्द्र सरकारमा काङ्ग्रेस झुन्डिरहेको अवस्था छ। अब तपाईँ भन्नु, शिक्षा क्षेत्रमा 1 देखि 8 कक्षासम्म स्थानीय सरकारलाई दिने अधिकार पुरा, अनि 9 देखि चाहिँ 12सम्म प्रदेश सरकारलाई दिने। किनभने शिक्षकहरूले के भन्दैछन् भने हामीले पढाएको मान्छे, हामीले पढाएर पनि हामीले भनेको कुरा नबुझ्ने मान्छे हाम्रो चाहिँ मेयर छ, त्यसले भने हामी किन टेर्ने, उनीहरू झगडा छ भित्र। त्यस्तो अवस्था नआउनको लागि 8 क्लाससम्मको लागि स्थानीय सरकारले हेर्ने, शिक्षक व्यवस्था पनि गर्ने, तलब भत्ता पनि दिने, पाठ्यक्रम पनि हेर्ने, सबै उनीहरूलाई दिने। स्थानीय सरकारले गरून्, खाउन्, उनीहरूले गरून्, राम्रो गर्छन्, गर्न दिउँ न। 753 स्थानीय सरकार बलियो भने देशै बलियो भइहाल्यो नि, किन झगडा गर्नु पर्यो? अनि जब 9 देखि 12सम्मको एउटा प्राविधिक कुरा आउँछ, प्रदेश सरकारलाई दिनु, 7वटा प्रदेशले 9 देखि 12 कक्षाको उनीहरूले मात्र हेर्ने, कस्तो जनशक्तिको उनीहरूले गर्छ। त्यो 12 भन्दा माथि हाई लेभलको एजुकेसन कस्तो चाहिन्छ, युनिभर्सिटी हेर्ने चाहिँ केन्द्र सरकारले हेरौँ न, डिभाइड गरौँ न काम, किन झगडा यो जताततै भने यसरी सिस्टमेटिक किन गइरहेको छैन देशको अवस्था? यो कुरा पहिला प्रश्न पारेन अनि अर्को च्याप्टरमा जाउँला।
अब पहिलो कुरा त अहिलेको संवैधानिक अधिकारको व्याख्यालाई राम्रोसँग बुझेर हामीहरूले देशको चाहिँ अहिलेको जुन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका कसरी चलिरहेको छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। त्यसतर्फ चाहिँ साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले सरकार सञ्चालनको कार्यविधि चाहिँ एउटा सङ्घीय तहको सरकारले बनाउने, त्यसले चाहिँ सङ्घीय तहको सरकार र तपाईँको चाहिँ तिनै तहको सरकारलाई मोबिलाइजेसन गर्नका लागि बनाउने ऐन कानुनहरू निर्माण गर्ने जिम्मेदारी त उसको रहेको हुनाले उसको दायित्व चाहिँ दुईटा रह्यो। एउटा सङ्घीय तहको सरकार चाहिँ सञ्चालन गर्ने, सञ्चालन ऐन विधि प्रक्रिया ऐन कानुन निर्माण गर्ने। दोस्रो चाहिँ प्रदेशलाई चाहिँ तपाईँको डाइरेक्सन दिनुपर्ने ठाउँमा प्रदेशलाई डाइरेक्सन दिने, प्रदेशसँग मिलेर बनाउने ऐन कानुन निर्माण गर्ने। अर्को कुरा चाहिँ तपाईँको स्थानीय तहको सरकार सञ्चालन कार्यविधि निर्माण गर्ने र एकल अधिकारलाई स्थानीय तहको सरकारले निर्माण गरेको 22वटा चाहिँ एकल अधिकार निर्माण गर्ने जुन अनुसूचीमा जुन व्यवस्था भएको छ त्यो अनुसूची अनुसारको व्यवस्थालाई चाहिँ कार्यान्वयनमा लैजानको लागि उहाँहरूले बनाएको ऐन कानुनलाई पनि प्रदेश र केन्द्रीय तहको सरकारले रेस्पेक्ट गर्दै त्यसलाई पनि कार्यान्वयनमा लैजाने जुन हाम्रो संविधानको चाहिँ जुन मकसद हो, उद्देश्य हो, त्यस अनुरूप काम गर्नुपर्ने ठाउँमा हामी कतातिर अल्झिराखेका छौँ भन्दा केन्द्रीकृत राज्य व्यवस्थाबाट ग्रसित मानसिकताबाट हामी अल्मलिएको हुनाले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी राज्य सञ्चालनको क्रममा हाम्रो दायित्व चाहिँ हिजोभन्दा फरक हुनुपर्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार पछाडि नाम र तपाईँको व्यवस्था चाहिँ तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, तर कार्य गर्ने शैली चाहिँ के भयो भने हाम्रो नेताहरूमा चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ यो एकतान्त्रिक राज्य व्यवस्था जुन तरिकाले सञ्चालन गर्नुभएको थियो यो चाहिँ केन्द्रीय तहबाट, त्यसबाट उहाँहरू बाहिर निक्लिन सक्नु भएन। यदि त्यो निक्लिन सक्नु भएको भए, यहाँले सुन्नुहोस् है, यदि हामीले त्यो निक्लिन सकेको भए त पहिल्यै वर्ष जुन चाहिँ तपाईँको 2074मा जुन सरकार निर्माण भयो, निर्माण हुने बित्तिकै नेकपाको सरकारले तपाईँको चाहिँ कार्यविधि निर्माण गरेर अगाडि बढ्थ्यो।
एकात्मक सत्ता, एकात्मक सत्ता।
आज हामीले यो प्रश्न उठाइरहनु पर्थेन, हामी प्रश्न हुन्थ्यौँ। कुरा के रह्यो भने कुरा चाहिँ हामीले राम्रो गऱ्यौँ, मिठो गऱ्यौँ, सँगसँगै यतापट्टि तपाईँको हामीले अर्को के गऱ्यौँ, स्थानीय तह र प्रदेशलाई दिने ऐन कानुनको सन्दर्भमा चाहिँ ढोकाभित्र चाहिँ आफ्नो अधिकार चाहिँ जहिले पनि सुरक्षित गरौँ, ढोकाबाट बाहिर जाने कुरामा चाहिँ हामीले काहीँ न काहीँ कन्जुस्याइँ गऱ्यौँ हिजोको तहमा, होइन? अब हामी त हिजोको अवस्थामा छैनौँ, अहिले त हामी बदलिएर आयौँ। जुन बदलिएर आएको परिवर्तन पछाडिको सरकारले पनि अहिले जति छिटो तपाईँको चाहिँ संसदभित्रबाट तपाईँले भने जस्तै यो वर्गीकृत रूपमा, चाहे त्यो शिक्षाको कुरा होस्, चाहे त्यो चाहिँ भन्दा अरू क्षेत्रको कुरा होस्, हामीले चाहिँ तिन तहको सरकारको जिम्मेदारितालाई प्रष्ट पारेर हामीले चाहिँ एउटाले अर्कोलाई तपाईँको चाहिँ संवैधानिक प्रक्रियागत रूपमा स्वीकार गर्दै काहीँ पनि झमेला नहुने गरी काम गर्नुपर्ने अवस्था थियो। त्यसका लागि चाहिँ पार्लियामेन्टभित्र हामीले सेक्टरल रूपमा, मन्त्रालयगत रूपमा चाहिँ हामीले ऐन कानुन प्रस्ताव गरेर निर्माण गरेर एकल रूपमा सङ्घीय तह चाहिँ सञ्चालन गर्ने, कार्यविधि निर्माण गर्ने, ऐन कानुन निर्माण गर्ने, त्यसपछि प्रदेश सञ्चालन ऐन र प्रदेशसँग समन्वय गरेर गर्नुपर्ने प्रदेशसँग गर्ने, त्यसै गरी स्थानीय तहको पनि एकल सूची अन्तर्गत बनाउनेलाई एकल सूचीमा दिने, त्योभन्दा बाहिरको हामीले तिनवटा तहलाई मिलाएर बनाउनु पर्ने पनि छिटो बनाइदिनु पर्ने ठाउँमा त्यसो हुन नसकेका कारणले अब हामी यहाँ चाहिँ केही समय खर्च गर्नुपर्ने अवस्था छ। त्यसैले हामीले अहिले के भनिराखेका छौँ भने अब यो चाहिँ तपाईँको चाहिँ 753का बेस्ट प्र्याक्टिसेसहरू के के छन् त्यो पनि एउटाले अर्कोलाई चाहिँ सिकाउन पर्यो, सिक्न पर्यो र त्यसलाई पनि हामीले प्रयोगमा ल्याउनु पर्यो। जस्तो उदाहरणको लागि तपाईँको चाहिँ कतिपय गाउँपालिकाहरूले माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क गरेको छ। कतिपय गाउँपालिकाहरूले तपाईँको चाहिँ आफ्नो गाउँपालिकाभित्र रहेका कलेजहरूमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि निःशुल्क गराएको अवस्था छ। त्यसो गर्दा गर्दै पनि त्यहाँ रहेका कलेजहरू सञ्चालन नहुने अवस्था चाहिँ सिर्जना भइरहेको चाहिँ च्यालेन्जेसहरू छ।
अर्को सँगसँगै तपाईँको चाहिँ गाउँपाखामा रहेका विद्यालयहरू सबै बन्द भएर जाने परिस्थिति छ, विद्यार्थी नभएका कारणले, माइग्रेसनका कारणले अथवा विद्यार्थी कम उत्पादन भएका कारणले बालबालिका भन्ने त्यसलाई पनि व्यवस्थापन गरेर त्यसलाई मर्जरको नीति ल्याउने हो कि हामीले आवश्यक विद्यालय बनाएर अब चाहिँ तपाईँको चाहिँ विद्यालयको सङ्ख्या चाहिँ घटाउने हो कि या त ट्रान्सपोर्टेसन चाहिँ 12 महिना 12 काल चल्ने ट्रान्सपोर्टेसनको व्यवस्था मिलाएर बालबालिकालाई चाहिँ विद्यालयसम्म पुर्याउन सक्ने व्यवस्था चाहिँ मिलाउने हो कि भन्ने विषयमा ओपन डिस्कसन चाहिँ हामीले फोरम निर्माण गरेर काम गर्नुपर्ने अवस्था छ। अब तर यो बिचमा यहाँहरूले के बुझिदिनु पर्यो भने यो स्थानीयले चाहने बित्तिकै अथवा प्रदेशले चाहने बित्तिकै यो हुने अवस्था होइन। सङ्घीय तहको सरकारले प्रदेश र स्थानीय तहलाई तपाईँको चाहिँ संयुक्त चाहिँ जुन चाहिँ सूची निर्माण गर्नुपर्ने हो, संयुक्त सूची निर्माण गर्ने, एकल सूची अन्तर्गत गर्नुपर्ने राज्य जुन व्यवस्था छ त्यसलाई पनि उहाँहरूले पनि त्यो कुरालाई चाहिँ राम्रोसँग चाहिँ स्वीकार गरिदिनु पर्ने अवस्थामा छ। त्यसो भएपछि के हुन्छ, अहिले चाहिँ हाम्रो चुनौती के हुन् भन्ने कुरा पनि हामीले देशव्यापी रूपमा चाहिँ हामी प्रष्ट हुन्छौँ र त्यसका चाहिँ समाधानका उपायहरू पनि के के हुन सक्छन् भन्ने कुरा, हिजो हामीले भोगेका चाहिँ समस्या के हुन्, आजका समस्याहरू के के छन् भन्ने कुरालाई हामीले चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब यहाँ त समस्या के रहिदियो भने हिजो गरेका के पनि नहुन्, सबै गर्न जान्ने चाहिँ म मात्रै भन्दा त्यहाँ पनि हरल भइहाल्छ, समस्या भइहाल्छ।
हस्, ठिक छ। ल अब एउटा सुन्नु न दाजु, हजुर धन्यवाद।
त्यस कारणले गर्दा राम्रा हिजो गरेकालाई पनि राम्रा भन्ने, आज पनि राम्रो ल्याएका छन् भने हामीले त्यसलाई स्वीकार गरेर राम्रो गर्न दिने ठाउँमा हामी पुग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हस् हस्। ल अब एउटा कुरो प्रश्न के हो भने मैले पनि अब हामी सबै हाम्रो सानो टिम छ यसमा, यो हामी नेपाली कांग्रेस चाैतारि चलाउने हाम्रो सानो टिम छ विदेशमा साथीहरू, अमेरिका, जापान, युरोप, तपाईँको अस्ट्रेलिया होइन, दुबईबाट साथीहरू खट्नु भएको। अब तपाईँलाई नि अब हामीले रिक्वेस्ट गरेर आइरहनु भएको छ। मेन कुरो के हो भने चाहिँ हामीले अहिलेसम्म 6 महिना 5 महिना र 18 दिन भयो हामीले कार्यक्रम चलाएको। जुन दिनबाट गगन थापा पार्टी सभापति हुनुभयो त्यही दिन नै हामी यो कार्यक्रम चलाएर आयौँ। प्रष्ट रूपमा के बुझिन्छ भने साथीभाइको कुरा के छ भने हामीले शिक्षामा 1 देखि 8 सम्म स्थानीय तहलाई किन दिइरहेको छैनौँ, त्यो दिउँ, त्यो टेन्सन अरू किन लिन पऱ्यो केन्द्र र प्रदेशले।
हजुर
अनि प्रदेशले चाहिँ 9 देखि 12 को चाहिँ प्रदेशले चाहिँ कस्तो हाम्रो चाहिँ हावापानी सुहाउँदो कति धेरै जनशक्ति चाहियो त्यही अनुसार उनीहरूलाई पोलिसी बनाउँछ। त्यो सबै प्राध्यापक, पाठ्यक्रम, तलब भत्ता, प्रमोसन सबै उसले हेरोस्। त्यसपछि त्यो 12 कक्षा पास गरेपछि ब्याचलर एन्ड युनिभर्सिटी कोर्सहरू चाहिँ केन्द्रीय तहले हेरोस्, त्यहाँ झगडै हुँदैन। शिक्षक व्यवस्थापन गर्ने, तलब भत्ता दिने, केही कुराको झगडा हुन्न नि। जहाँ पनि जसले पनि हस्तक्षेप गरेको छ यो कुरो प्रष्ट भयो। ल यसरी चाहिँ कांग्रेस पार्टी जाओस्, गगन थापा र हाम्रो टिम जाओस्। यदि गगन थापा र टिम गएन भने गगन थापाको प्रतिपक्ष भएर जसले चाहिँ उम्मेदवारी आउँछ नि अब 15 महाधिवेशनमा, त्यो टिमले हामी तयारी गर्ने हामी पक्षमा छौँ। हामी गगन थापा मात्रै सर्वसम्म दोष भन्दैनौँ। गगन थापाको प्रतिस्पर्धी भएर नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न होस्। प्रतिस्पर्धीले पनि यस्तो कुरा राखोस् कि गगन थापा यदि त्यो फेल भयो भने उसले चाहिँ त्यो पार्टीको सत्ता ह्यान्डल गरेर जनतालाई अगाडि बढाउँछ भन्ने माध्यमबाट हामी अगाडि बढाएका छौँ। अब एउटा कुरो प्रश्न पारेँ। अब दोस्रो कुरो म के जान्छु भने अब वनको कुरामा मैले धेरै चाहिँ स्थानीय तहका प्रमुखहरू यहाँ उहाँहरू आउनुहुन्छ, हामी अनुरोध गरेर छलफल गर्छौँ।
हजुर।
उहाँले के भन्नुहुन्छ भने हामीले वन छुनै पाउँदैन भन्छ। जब सहकारी वन भनेको स्थानीय तहले उपभोग गर्ने वनलाई पनि केन्द्रले चाहिँ निचोरेर बसेको छ, न त्यो प्रदेश अन्तर्गत छ न त्यो चाहिँ स्थानीय तह, त्यो केन्द्रले समातेर बसेको छ। अब तपाईँ भन्नुहोस्, सरकारी वन र सरकारी वन र राष्ट्रिय निकुञ्जहरू जो अन्तर्राष्ट्रिय चाहिँ मापदण्डभित्र पर्छ त्यस्तो चाहिँ केन्द्रले हेरोस्, अरू कि प्रदेशलाई दियो कि स्थानीय तहलाई दियोस्, सबै काम डिभाइड गर्नु पऱ्यो क्या। यो जताततै अल्झाएर मान्छेलाई गन्जागोल बनाएर आफ्नो वन हेरेर बस्न त्यो पत्कर सोरेर ल्याउन नि पाएन, काट्न नि पाउँदैन, केही पनि गर्न पाउँदैन, बिहाल्छ। हेर्नुहोस्, अनि त्यसरी चल्छ त भने। अनि यसरी सबै कुराहरूको विभाजन गरेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो देश समृद्ध हुन गाह्रो चाहिँ हुँदैन। यो कुरामा तपाईँले के भन्नुहुन्छ?
अब अहिले चाहिँ तपाईँलाई पहिलो कुरा चाहिँ संवैधानिक तहको व्यवस्था अनुरूप त्यसलाई परिवर्तन गर्ने कुरा चाहिँ संविधानको चाहिँ हेरफेर गर्दाखेरि मिलाउने कुरा हुन्। नम्बर 1, साथीहरूले यसलाई यसरी बुझ्न पर्ला। अब ऐन कानुन मार्फत तपाईँको व्यवस्थापन गर्ने कुरा चाहिँ यो हामीले सङ्घीय ऐन कानुन निर्माण गर्दाखेरि यसलाई वर्गीकृत रूपमा अधिकारको बाँडफाँड गर्ने कुरामा चाहिँ तपाईँले भनेको कुरा लागू गर्नुपर्ने ठाउँमा हामी पुग्छौँ। त्यसकारण म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अब अर्को डिस्कसनमा हामी अब अर्को फोरममा चाहिँ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टीले गरेको सङ्कल्प, हिजो निर्वाचनको बेलामा गरेको सङ्कल्प र हामीले अहिले चाहिँ तपाईँको चाहिँ त्यो सङ्कल्प मार्फत राष्ट्रिय वनको सन्दर्भमा, सामुदायिक वनको सन्दर्भमा अहिले हामीले चाहिँ तपाईँको आफ्नो आबादीभित्र तपाईँले चाहिँ हुर्काएको बढाएको तपाईँको बिरुवाहरूको सन्दर्भमा त्यसलाई काट्न पाइने कि नपाइने, त्यो चाहिँ तपाईँको अधिकार क्षेत्रभित्र रहने कि नरहने, व्यक्तिगत अधिकारभित्र पर्ने कि नपर्ने भन्ने सन्दर्भमा चाहिँ हामी प्रष्ट भएको हुनाले म अर्कोचोटि यहाँहरूसँग बस्दाखेरि तपाईँको चाहिँ यसलाई यहाँहरूले पनि अध्ययन गरिदिनु म आग्रह गर्छु, छैन भने म त्यसको व्यवस्था पनि मिलाउँला र मैले पनि यसमा चाहिँ डिटेल बुझाउने।
म होइन, म यसलाई अझ प्रश्न पार्न चाहेँ।
अहिले चाहिँ म तपाईँलाई के आग्रह गर्न चाहेँ भने अलिकति सुन्नु।
हाम्रो आदरणीय दाजु, म तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, म प्रश्न अझै के पार्छु, अझ सुन्नुहोस् है, यहाँ जनताको आवाज है, मेरो आवाज होइन। हामीले बहस गर्दाखेरि उत्पन्न भएका मैले त्यो च्यालेन्जेसहरू, त्यो चाहिँ चुनौतीहरू, त्यो समस्याहरूको बारेमा तपाईँलाई अवगत गराउँछु। तपाईँ केन्द्रीय सदस्य भएको कारणले त्यो केन्द्रको चाहिँ हाम्रो त्यो थिङ्क ट्याङ्कमा राख्नु होला। म के भन्न चाहन्छु भने हामीले टियुका युनिभर्सिटीका राजेश राईलाई, जो वन विज्ञ हुनुहुन्छ, उहाँलाई पनि हामीले यहाँ बहसमा ल्याएका छौँ। उहाँले नि के भन्नुहुन्थ्यो भने भाइ यो सही कुरा हो, जो मान्छेले व्यक्तिगत रूपमा आफ्नो जग्गा, आफ्नो सीमा र आफ्नो नक्साभित्र चाहिँ जङ्गल उत्पादन गर्छ, बोट बिरुवा उत्पादन गर्छ, त्यो चाहिँ स्थानीय सरकारले नै त्यो टिका लाएर टाँका मारेर काट्न पाउनुपर्छ, बेच्न पाउनुपर्छ, उसले कर उठाओस् भन्नुहुन्छ क्या उहाँ विज्ञले। त्यो पनि दिएको छैन। त्यो पनि कसले हेर्छ भन्दाखेरि केन्द्रले हेर्छ। यस्तो अन्याय भएन भने जो व्यक्तिले आफ्नो वन उत्पादन गर्छ, सिसौ उत्पादन गर्छ, कुनै पनि बिरुवा उत्पादन गर्छ, आफैले उत्पादन गर्छ, आफैले बेच्न पाउने अधिकार चाहिँ त्यो स्थानीय तहलाई दिनु पर्यो। जब त्योभन्दा माथि सरकारी स्तर सहकारी छ अथवा सरकारी वन छ भने त्यो चाहिँ प्रदेशले हेरोस्, राष्ट्रिय निकुञ्ज चाहिँ अन्त त्यो केन्द्रले हेरोस्। यसरी सबै कुरा किन डिभाइड हुँदैन, किन नेपाली काङ्ग्रेसले चाहिँ प्रष्ट आफ्नो धारणा राख्दैन र गन्जागोल अवस्था राख्छ? यसको प्रश्न पार यो धारणा लिने कि नलिने, नलिने हो भने हामी अर्को मान्छे, अर्को व्यवस्था, अर्कोपट्टि पनि जान सक्छौँ। किनभने जनताको आवाज त यस्तो छ नि त, यो किन यसरी चाहिँ खण्डित भएको छ? यो कुरा प्रश्न पारिदिन हार्दिक अनुरोध गर्छु।
यदि यहाँलाई म के आग्रह गर्छु भने तपाईँको पहिलो कुरा चाहिँ अहिले हामीले कानुन तह अहिले विद्यमान कानुनले हामीलाई पारेका बाधाहरू के के हुन् भन्ने विषयमा प्रश्न भएर कानुन निर्माण गर्दाखेरि गर्नुपर्ने परिवर्तन के के हुन् भन्ने विषयमा यहाँले उठाएको कुरा आम जनताको जनचासोको विषय भएकोले हामीले त्यो कुरा बोक्नुपर्छ भन्ने यहाँको तपाईँको चाहिँ विचारसँग म असहमत होइन। तर हामी एउटा जिम्मेवार तहको नेता भएको कारणले हामीले दुई तिनवटा कुरा चाहिँ बुझेर मात्रै व्याख्या गर्नुपर्छ भन्ने म ठान्दछु। नम्बर 1, संवैधानिक अधिकारको प्रयोग र त्यसको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको बारेमा चाहिँ कतिपय कुराहरू संविधान परिवर्तन नगरिकन गर्न पाइँदैन भनेको कुरामा संविधान परिवर्तन गर्ने गरी हामीले आवाज उठाउनुपर्छ भन्ने कुरा म सैद्धान्तिक सहमतमा छु। यो कुरा यहाँले बुझिदिनु पर्यो। अब व्यावहारिक रूपबाट मैले अघि नै भने, व्यावहारिक रूपबाट तपाईँको चाहिँ अहिले हामीले उठाउने मुद्दाहरू के के हुन् भन्यो भने मैले अघि यहाँले भन्नुभन्दा पहिला के भने, पहिलो कुरा आबादीभित्र उत्पादन गरेका जति पनि वन पैदावारहरू छन् त्यो चाहिँ व्यक्तिको हुनुपर्छ, त्यसको चाहिँ व्यवस्थापन गर्ने, बिक्री वितरण गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने दायित्व चाहिँ त्यो निजी व्यक्तिले प्राप्त गर्नुपर्छ भन्ने कुरामा दुविधा छैन।
स्थानीय सरकारले हेर्ने, हजुर,
त्यो कानुनमा आउने गरी ऐन बन्नु पर्यो, स्थानीय तहलाई त्यो अधिकार दिनु पर्यो। स्थानीय तहबाट उसले आबादीभित्रको भन्ने कुरा स्वीकृति लिएपछि
त्यो काङ्ग्रेसको नीति र निर्देशनभित्र रहन पर्यो, काङ्ग्रेसको नीति र निर्देशन हुनु पर्यो त्यो। अब
म तपाईँलाई भन्दैछु यहाँ है, हो त्यो कुरामा पनि हामीलाई दुविधा छैन। यो प्र्याक्टिकल्ली हामीले भोगेको समस्या हो। यहाँ एउटा चाहिँ के भइरहेको छ भने यो स्थानीय स्वायत्त शासन ऐन 2055 निर्माण गऱ्यौँ हामीले हिजो, जतिखेर गाविस थियो होइन, त्यो बेलामा चाहिँ तपाईँको चाहिँ हामीसँग गरेको कमिटमेन्ट पनि ऐन निर्माण भएर आउने बेलामा 55वटा बाजिए है।
हजुर
वन सम्बन्धी तपाईँको चाहिँ ऐन निर्माण गर्दाखेरि 55वटा चाहिँ तपाईँको धाराहरूमा चाहिँ हामीले भनेभन्दा विपरीत आएर तपाईँ काम गर्न एकदमै गाह्रो भयो। त्यो बाजिएको ऐनहरू आयो, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न नपाइकन के भयो, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि संविधानमा त त्यो परिवर्तन गर्न पर्ने पनि गर्न नसकेका कारणले हामी अहिले अन्यलग्रस्त छौँ। तसर्थ हामीले के भनेका छौँ भने तपाईँको चाहिँ सामुदायिक वनको सन्दर्भमा त्यो समुदायसँग आधारित भएको हुनाले समुदायसँग समन्वय गरेर वडाले र पालिकाले व्यवस्थापन गर्ने कुरा त्यो स्थानीय तहमा जानुपर्छ भन्ने कुरामा हामीलाई दुविधा छैन। नेपाली कङ्ग्रेस यसमा प्रष्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँलाई म आग्रह गर्न चाहन्छु। हाम्रो थिङ्क ट्याङ्कले छलफल गरेर दिने निचोडमा यो जान्छ, किनभने नेपाली कङ्ग्रेस भनेको स्थानीय तहमा अधिकतम रूपमा चाहिँ सरकार सञ्चालन गरेर आएको पार्टीका नेता कार्यकर्ता भएको पार्टी हो नि त। त्यसले गर्दाखेरि यो गर्छ भन्ने कुरामा यहाँले विश्वास गर्न पर्यो। हामीले यो आवाज उठाइराखेका छौँ। अब जहाँसम्म अहिले चाहिँ तपाईँको प्रदेश र सङ्घीय कानुनको सन्दर्भमा पनि अहिले हामीले चाहिँ तपाईँको चाहिँ सङ्घले बनाउनु पर्ने सङ्घीय ऐन कानुन निर्माण गरिसकेपछि त्यसमा नबाजिने गरी प्रदेशले ऐन कानुन बनाउनु पर्ने अवस्था हुन्छ। सङ्घीय ऐन कानुन निर्माण नभइदिएका कारणले प्रदेश पनि अन्यलमा किन परेको छ भने अहिले चाहिँ प्रदेशले बनाऊ, भोलि सङ्घले अङ्कुश लगाइदिएर फेरि त्यो बाजिएको हुनसक्छ भनेर यसलाई के हामीले भनिराखेका छौँ भने तिनटै तहको प्रतिनिधित्व हुने गरी यो चाहिँ तपाईँको समन्वयात्मक भूमिकाबाट निर्माण गर्नुपर्ने ऐन कानुन चाहिँ तिनटै तहको प्रतिनिधित्व हुनु पर्यो त्यहाँ। जस्तो तपाईँ स्थानीय तहको पनि सङ्घ महासङ्घ छ, स्थानीय पालिकाहरूको होइन।
पर्नुहोस्। अब कानुन एकछिन दाइ, तपाईँ अहिले पर जानुभयो, अलि पर होइन, अलि पर जानुभयो, त्यो कानुन विषयमा आउँछु। पहिला वनको विषय टुङ्ग्यो नि। अब केन्द्रले हेर्ने सरकारी वन र तपाईँको के अरे निकुञ्ज जो अन्तर्राष्ट्रिय भित्र पर्छ त्यो केन्द्रले हेर्ने, अनि तपाईँको चाहिँ सहकारी चाहिँ सबै तपाईँको प्रदेशले हेर्ने र स्थानीय तहका उत्पादनहरू चाहिँ स्थानीय तहले हेर्ने कुरा प्रष्ट भयो।
त्यो त म भन्दैछु त तपाईँलाई होइन, मैले वनकै कुरा गरेँ।
तब अब नियम कानुन कुरा आउँछु म, त्यसमा जान्छु। तपाईँ नियम कानुन कुरा गर्नुभयो नि, हामी नियम कानुन कुरा के गरिरहेछौँ भने हामी केन्द्रमा कानुन बनाएर तलतिर दिएर आयौँ क्या, तलतिरको रिकमेन्डेसन लिएर माथितिर कानुन बनाउने कुरा किन लागू भइरहेन नेपाली काङ्ग्रेस, यो चाहिँ मलाई बताइदिनु त हजुरले।
त्यही त अघि मैले तपाईँलाई भने त, पहिलो कुरा चाहिँ के भने स्थिर सरकार निर्माण नभइसकेपछि यो कुराहरू गर्न कठिन हुँदो रहेछ भन्ने कुरा प्र्याक्टिसले हिजो देखायो।
होइन होइन दाइ, होइन होइन, यहाँ कुरा बाज्यो, कुरा बाज्यो।
नम्बर एक, होइन,
सरकार होइन होइन, पहिला नेपाली काङ्ग्रेसको नीति भएपछि पो सरकार कुरा हुन्छ। पहिला काङ्ग्रेसको नीति नै छैन, के को सरकार कुरा भने? पहिला नेपाली काङ्ग्रेस आफ्नो स्पष्ट नीति राख्नु पर्ला नि त। मेरो यो नीति हो, मेरो जनतालाई, मेरो म प्रधानमन्त्री, मेरो मुख्यमन्त्री हुँदाखेरि, मेरो स्थानीय सरकारको चाहिँ अध्यक्ष, उपाध्यक्ष, मेयर भन्दाखेरि यो नीति लागू हुन्छ है स्थानीय तहमा, म मुख्यमन्त्रीमा र प्रधानमन्त्री भन्ने होला नि। आफ्नो नीति केही छैन, सरकारमा पुगेपछि मात्रै भन्ने जनतालाई आँखा छारा हालेर कति दिन आँखा छारा हाल्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस्।
सुन्नुहोस्, यहाँलाई म आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस चाहिँ तपाईँको चाहिँ एकदमै समुदायलाई नजरअन्दाज गरेर, मतदातालाई नजरअन्दाज गरेर राजनीतिमा चाहिँ आएको पार्टी होइन। नम्बर एक, हामीले प्रत्येक निर्वाचनको बेलामा दुईटा घोषणापत्र जारी गरेका छौँ, यहाँले राम्रोसँग बुझिदिनु पर्यो। एउटा चाहिँ स्थानीय तहको घोषणापत्र छ, स्थानीय तहको घोषणापत्र पनि पालिका वाइज त्यहाँको प्रमुखलाई, त्यहाँको उपप्रमुखलाई, त्यहाँको स्थानीय सरोकारसँग जोडिएका इस्युजहरू के के छन् त्यो पनि तपाईँको घोषणापत्रमा चाहिँ तपाईँले कम्पाइल गर्नुहोस् भनेर उहाँहरूलाई हामीले भनेर उहाँहरूले प्रत्येक पालिकाको प्रमुखले, उपप्रमुखले, त्यहाँको चाहिँ वडाहरूले तपाईँको चाहिँ स्थानीय समस्यालाई उजागर गर्दै तपाईँको चाहिँ घोषणापत्र चाहिँ निर्माण गरेको हामीसँग चाहिँ प्रशस्त तथ्यहरू छन्। पहिलो कुरा चाहिँ साथीहरूलाई म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, पार्टीको केन्द्रीय तहबाट स्थानीय तह घोषणापत्र पनि दुवै पटकको निर्वाचनमा नभएको होइन, तर समस्या भइदियो चाहिँ के भने राइट टु रिकलको व्यवस्था नभएको हुनाले, यहाँले राम्रोसँग सुनिदिनु पर्यो है, राइट टु रिकलको व्यवस्था चाहिँ संविधानमा हामीले नराखेको र हाम्रो नेपाली कङ्ग्रेसको विधानमा नराखेको हुनाले निर्वाचन जितेर गइसकेपछि उहाँहरू पार्टीसँग नजोडिँदा पनि हामीले उहाँहरूलाई फिर्ता गर्ने ठाउँमा हामी रहेनौँ है। नरहेपछि के भयो, हार्दाखेरि पार्टी हार्ने भयो, जित्दाखेरि कतिपय ठाउँमा व्यक्तिहरू मात्रै जिते। आज यत्रो धेरै गुनासो आउनुको पछाडि, यत्रो आक्रोश व्यक्त गर्नुको पछाडिको एउटै कारण के थियो भने जनप्रतिनिधि साथीहरू पार्टीप्रति बढी चाहिँ तपाईँको चाहिँ जिम्मेदार बनेर पार्टीको घोषणापत्र कार्यान्वयन गरेर जानुभएको भए त आज यो समस्या हामीले भोग्नुपर्ने थिएन नि त। तसर्थ हाम्रो अहिलेको कार्य समितिले के भन्यो त पहिलो कुरा चाहिँ भने घोषणापत्रमा के के कुरा मुखरित भएका थिए अनि त्यो घोषणापत्रलाई तपाईँले किन लागू गर्न सक्नु भएन, लागू गर्न नसक्नुको कारण के हुन्, किन तपाईँले चाहिँ मतलब पार्टीसँग समन्वय नगरिकन काम गर्नुभयो भनेर नेपाली कङ्ग्रेसले हिस्ट्रीमा पहिलो पटक 7वटा प्रदेशमा उहाँहरूलाई बोलाएर छलफल भर्खरै गरेको कुरा यहाँहरूले जानकारी पक्कै पाउनु भएको छ नि। तसर्थ हाम्रो कार्य समिति सुन्नुहोस् है, यहाँहरूलाई हामीले के भनेको छ भने हाम्रो कार्य समितिले 15औं महाधिवेशनमा राइट टु रिकलको लागि पनि प्रस्ताव लैजान्छ। पहिलो कुरा जनप्रतिनिधिहरूलाई अनुशासित बनाउन, पार्टीप्रति उहाँहरूलाई पार्टीले जिताएर पठाएको हो, पार्टीको चाहिँ मतलब चाहिँ हजारौँ नेताहरू मध्येबाट केही मान्छेले मात्रै अवसर पाउँछन् भन्ने कुरा पनि बुझाउनु छ र सँगसँगै गलत गर्यो भने पार्टीले मलाई फिर्ता बोलाएर त्यो ठाउँ चाहिँ पुनर्निर्वाचन गराउँछ भन्ने कुरा पनि स्थापित गर्नुपर्ने छ भनेर हामी यो विषयमा पनि गम्भीर छौँ। दोस्रो कुरा तपाईँको चाहिँ स्थानीय तहमा, प्रदेश तहमा, सङ्घीय तहमा हामीले घोषणापत्र निर्माण नगरिकन उहाँहरूलाई गाइडलाइन नदिइकन निर्वाचनमा पठाएको भन्ने कुरा चाहिँ यो सोह्रै आना गलत हो। यसमा हामीले राम्रोसँग घोषणापत्र निर्माण गरेर स्थानीय तहलाई पनि त्यहाँको समस्यालाई उजागर गरेर, उदाहरणको लागि जस्तो यो पटक म निर्वाचनमा जाँदा सङ्घीय सङ्कल्प प्रस्ताव पनि एउटा रह्यो, अर्को कुरा जिल्लागत रूपमा त्यो क्षेत्रलाई एड्रेस गर्ने गरी मैले पनि त घोषणापत्र जारी गरेँ नि त, भने हिजो मैले जिते भए त यो दुईवटा कुरा मेरो सिरानीमा राखेर काम गर्नु पर्थ्यो होला। भनेपछि यो हिजो हामीले गर्न नसकेका हुनाले हामीभित्र जनगुनासो व्यापक रह्यो भन्ने कुरा त अहिलेको कार्य समिति यसमा एकदमै तपाईँको दत्तचित्त भएर स्वीकार गरिरहेको अवस्था हो नि त। त्यस कारणले गर्दा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी बेखबर भएर जनसरोकारको इस्युलाई व्यवस्था गरेर या चाहिँ यहाँहरूले उठाउनु भएको कुरालाई वास्ता नगरेर हामी चाहिँ अहिले ठुल्ठुलो हेरेर बस्ने पक्षमा छैनौँ।
अब होइन, स्टेप बाई स्टेप दाजु, दाजु एकछिन एकछिन, हजुरले हजुर होइन, अलिक अगाडि, अलि अगाडि नगइदिनु, म स्टेप बाई स्टेप जाम्ला, हजुरले प्रश्न पार्दै जानुभयो भने अझ राम्रो हुन्छ सुन्ने श्रोताहरूलाई पनि।
यो कुरा चाहिँ साथीहरूले बुझिदिनु पर्यो।
अब तपाईँ भन्नु सरकारको कुराहरू, हजुरले सरकार कसरी सञ्चालन गर्ने भन्ने कुरा गर्नुभयो हजुरले। तपाईँ स्थानीय दाइ सुनिरहनु भएको छ?
सुनिरहेको छु।
ल, अब स्थानीय सरकार कुरा गर्नुहुन्छ तपाईँले। स्थानीय सरकारले गर्ने काम त आफ्नो आफ्नो वडाभित्र गर्ने हो नि त। जतिवटा स्थानीय सरकारका वडा छन्, गाउँपालिका जति वडा छ अथवा महानगरपालिका जतिवटा वडा छ, त्यो स्थानीय आफ्नो वडाभित्र काम पो स्थानीय सरकारले गर्ने हो त। अब यहाँ कस्तो समस्या छ भने एउटा नगर, एउटा चाहिँ स्थानीय तह र अर्को स्थानीय तह जोडिएपछि त्यो दुईटा स्थानीय तहलाई जोड्ने कामभित्रका जति पनि विकासका काम हुन्छ कसले गर्ने हो भने त्यो त प्रदेश सरकारले गर्ने होला। यो त्यो प्रदेश दुईटा, एउटा प्रदेशदेखि अर्को प्रदेशसँग जोडेर गर्ने काम त सरकारले गर्ने होला, काम त डिभाइड गर्नु पर्यो नि। अब दुई प्रदेशको सांसद भनेको छ 2 लाखको बजेट बोकेर वडामा चाहिँ कुलो खन्न दौडिया छ। अनि यो कस्तो नीति हो क्या, यो कस्तो सिस्टम हो यो काङ्ग्रेसको? ल बताइदिनु त प्रश्न रूपमा।
पहिलो कुरा त यहाँहरूले जुन तरिकाले बुझ्ने कोसिस गरिदिनु हो त्यसको लागि हार्दिक धन्यवाद। हामीले अहिले गर्न नसकेको र गर्नुपर्ने दुईटा कुरा मैले बताएँ है। हामीले गर्न नसकेको कुरा के हो भने योजनाहरू टोलगत रूपमा, वडागत रूपमा, पालिका वाइज रूपमा प्राथमिकरण गरेर सङ्घीय तहमा गर्नुपर्ने सिफारिस, प्रदेश तहमा गर्नुपर्ने सिफारिस, पालिका तहमा गर्नुपर्ने सिफारिस र वडा तहमा गर्नुपर्ने सिफारिस, यो चारवटा सिफारिस चाहिँ वर्गीकृत हुनुपर्छ भनेर हामीले पटक पटक कुरा उठायौँ। साथीहरूले यो कुरा गर्न चाहनु भएन, त्यसर्थ यहाँनिर ठुलो चाहिँ रिमार्केबल पब्लिकको गुनासो रह्यो। नम्बर 1, यहाँहरूले यो कुरा बुझिदिनु पर्यो है। अब दोस्रो कुरा हामीले के भन्यौँ, सङ्घीय तहले योजनाको बाँडफाँड गर्दाखेरि सधैँ तपाईँको चाहिँ हिजोको प्राथमिकतालाई चाहिँ महत्त्व दिएर यथास्थिति सोचभन्दा बाहिर नगएका कारणले गर्दाखेरि अघि नै मैले भने नि तपाईँलाई, अघि नै एकचोटि मैले कुरा उठाएको थिएँ नि, हाम्रा सांसदजीहरू ऐन कानुन बनाउने ठाउँमा त हामीले पठायौँ, तर उहाँहरूलाई आफ्नो टोलको र आफ्नो क्षेत्रको विकास बजेटभन्दा बाहेक उहाँहरूको ध्यान गएन, ऐन बनाउने कुरामा पनि ध्यान गएन, कानुन बनाउने कुरामा पनि ध्यान गएन। मात्रै के भयो, पार्टीले जिताएर पठायो, तर पार्टीले जिताएर पठाएपछि मेरो मात्रै वर्चस्व कायम गरिरहनुपर्छ भन्ने सोचबाट साथीहरू बाहिर निक्लिनु भएन। त्यसले गर्दाखेरि उहाँहरूले पार्टी बिर्सनु भयो। पार्टी बिर्सेपछि के भयो, तपाईँको चाहिँ नीति पनि बिर्सनु भयो र आज हामी समस्यामा फस्यौँ भन्ने कुरा त अहिले कार्य समितिले राम्रोसँग बुझेर अहिले चाहिँ दुईटा तहको साथीहरूलाई चाहिँ जोडेर हामीले बारम्बार तपाईँहरूलाई चाहिँ तपाईँहरू यो चाहिँ पार्टीसँग समन्वय गरेर प्राथमिकरणको सिद्धान्तको आधारमा वर्गीकृत रूपमा चाहिँ बजेटहरूको तर्जुमा गरेर तपाईँले काम गर्नुपर्छ, देखिने काम गर्नुहोस् भन्न थालेका छौँ। यो आगामी दिनमा यसलाई अझ हामी चुस्त दुस्त बनाएर लैजान्छौँ। यो कुरा चाहिँ यहाँलाई मैले यति कमिटमेन्ट गर्न सकेँ। अब सङ्घीय तहमा पनि अहिले हामीले के भन्यौँ, हामी त बजेट बनाउने ठाउँमा छैनौँ, तर पनि हामीले चाहिँ के भन्यौँ, मतलब चाहिँ सङ्घीय सरकारलाई भने सङ्घीय तहबाट चाहिँ प्राथमिकरणको सिद्धान्तको आधारमा सङ्घीय चाहिँ आयोजनाहरू चाहिँ वर्गीकृत गर्नुहोस् है।
हस्,
अब त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्छ भनेर हामीले कुरा उठाइरहेको अवस्था छ है।
एकछिन आयोजना कुरो म तपाईँलाई एकछिन यहाँ प्रश्न छ। आयोजना कुरा त राष्ट्रिय स्तरबाट सङ्घीय सरकारले गर्दा राष्ट्रिय गौरव आयोजना भइहाल्यो नि, प्रदेश सरकारले गर्दा प्रदेशका गौरवका आयोजनाहरू हुनु पर्यो। स्थानीय तहले त स्थानीय तहका गौरवका आयोजना भनेर काङ्ग्रेसले कहिले नीति बनाउँछ के? यो स्थानीय तहमा यो पार्टीका पार्टीमा हरेक निकायमा छैन, हरेक स्थानीय तहमा हाम्रो पार्टी सभापतिहरू छैनन्, कसका पापा हेरेर बसेका छन्? त्यो स्थानीय तहमा स्थानीय तहका गौरवका आयोजना खोइ काङ्ग्रेसको सभापतिले बनाएको, कसको पापा हेरेर बसेका छन् काङ्ग्रेसका प्रतिनिधिहरू, सभापतिहरू, गाउँका 753वटा चाहिँ तहका स्थानीय तहका सभापतिहरू, अनि प्रदेशका 7वटा प्रदेश सभापतिहरू कसका पापा हेरेर बसेका छन्? त्यो प्रदेश स्तरीय चाहिँ गौरवको आयोजना के के अहिलेसम्म काङ्ग्रेसले बाहिर ल्याएको छ? कहिले सुन्न पाएको छ? खालि केन्द्र केन्द्र के को केन्द्र? देशको चाहिँ देशको स्थानीय तह र प्रदेश सरकार बलियो बनाएपछि देश बलियो हुने होइन।
सुन्नुहोस्,
स्थानीय सरकार प्रदेश सरकार के अरे सङ्घीय सरकार किन चाहियो? स्थानीय सरकार प्रदेश सरकार बलियो बनाउन देश काङ्ग्रेस त्यहीबाट उभियो होइन, त्यही स्थानीय तहबाट उम्रे होइन काङ्ग्रेस, त्यही स्थानीय तहबाट काङ्ग्रेस उम्रे होइन, केन्द्रबाट जन्मिया काङ्ग्रेस हो। ल बताउनुहोस् प्रश्न रूपमा।
यहाँले कसरी बुझिदिनु पर्यो भने पहिलो कुरा चाहिँ म यहाँलाई यो सकारात्मक सोचका साथ यहाँले प्रश्न गर्नुभएको भन्ने कुरा म बुझ्दछु, त्यस कारणले जवाफ पनि मैले त्यही रूपमा दिने प्रयास गरिराखेको छु। तपाईँ चाहिँ के पनि नजान्ने, म विज्ञ भएर हामी संवाद गरिराखेका छैनौँ। जनसरकारको विषयसँग जोडिएका मुद्दाहरूमा तपाईँको चाहिँ यहाँले क्वेसन गर्ने, मैले चाहिँ जवाफ दिने गरी यो कार्यक्रम चलिराखेको छ भन्ने कुरा चाहिँ म बुझ्दछु, त्यही रूपमा मैले प्रयास गरिराखेको छु है। हामीले अहिले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने संवैधानिक मकसद चाहिँ के थियो, हाम्रो संविधान 2072 ले मुखरित गरेको कुरा भने राष्ट्रिय गौरवको आयोजनाहरूमा बजेट विनियोजन गर्ने, राष्ट्रिय तहको चाहिँ ठेक्कापट्टा गर्ने काम सङ्घीय तहको, प्रदेशले तपाईँको चाहिँ त्योभन्दा अलिक सानो तहको प्रदेशले र गाउँ तहमा गर्नुपर्ने जनसरकारसँग जोडिएका मूलभूत तपाईँको चाहिँ आवश्यकतासँग चाहिँ मतलब सरकार राख्ने विषयवस्तुहरूमा चाहिँ सबै कार्यान्वयनको दिशामा चाहिँ कहाँ लानु पर्थ्यो बजेट भने स्थानीय तहमा लानुपर्छ भन्ने हाम्रो बुझाइ थियो र संविधानले पनि त्यही सोच राख्यो। तर भइदियो कि अघि नै यहाँले भन्नुभयो, वडा तहले गर्नुपर्ने काम प्रदेशले गर्ने, अनि पालिकाले गर्नुपर्ने जति काम सङ्घीय तहले गर्ने, अनि हाम्रा चाहिँ जनप्रतिनिधि साथीहरू आफू पपुलर हुनका लागि पपुलिस्ट बजेट मात्रै बनाउने भएका कारणले गर्दा पहिलो कुरा कार्यान्वयन पनि समयमा हुन सकेन हो।
हो
अर्को कुरा चाहिँ ऐन कानुन निर्माण गर्ने कुरा पनि तिनवटा तह बाजियो, त्यस कारणले जनगुनासो चाहिँ धेरै बढ्यो भन्ने कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ।
हजुर
यसमा दुई मत राखिरहेर चाहिँ यो छलफल कहिले पनि टुङ्गिँदैन। अब यहाँले भनेको कुरामा हामी कहाँनिर सहमत छौँ भने अहिले हामीले एकदमै प्रस्ताव गरेर यसलाई चाहिँ एउटा गन्तव्य चाहिँ पहिचान गर्न खोजेको मुद्दा चाहिँ के हो भने कार्यान्वयनमा वडा तहमा गर्ने कार्यक्रमहरू जति पनि छन्, पालिका तहमा गर्ने चाहिँ जति पनि विकास योजनाका कार्यक्रमहरू छन्, ती चाहिँ त्यो कार्यान्वयन गर्न कसलाई दिनु पर्यो, स्थानीय तहलाई दिनु पर्यो।
हजुर
त्यो बजेट चाहिँ सिधै कहाँ पठाइदिनु पर्यो, जसले पठाए पनि, जुनसुकै माध्यमबाट पुगे पनि त्यो बजेटको कार्यान्वयन गर्ने अधिकार त स्थानीय तहलाई हुनु पर्यो नि। तर यहाँ त त्यो अवस्था छैन। हुँदाहुँदै कतिसम्म भइसक्यो भने स्थानीय तहको सिफारिसै नचाहिने गरी प्रदेशहरू चल्न थाले। त्यसको मतलब के हो त भन्दा त्यहाँ चाहिँ इन्ट्रेस्ट कन्फ्लिक्ट हो। अनि अघि नै मैले भने दलीय रूपमा को ठुलो भन्ने समस्या चाहिँ त्यहाँ निर्माण भयो र जनप्रतिनिधिको बिचमा पनि तपाईँ एउटाले अर्कोलाई इग्नोर गर्ने वातावरण सिर्जना भयो। यो प्र्याक्टिकल ग्राउन्डमा हामीले भोगेका कुरा हुन् होइन। यसलाई पनि व्यवस्थापन गरेर अब हामीले कहाँ लानु पर्यो, चुस्त दुरुस्त तरिकाले भनेको टाइममा सकिने गरी। फेरि यहाँ अर्को कुरा चाहिँ के उठाउनु हामीले भुल्नु हुँदैन भने यो अहिले जेठ लागेपछि गर्ने विकास निर्माणले गर्दा पानी सँगसँगै बगेर गएको कुरा पनि हामी इग्नोर गर्न सक्दैनौँ नि है। त्यो कुरालाई पनि हामीले भुल्न भएको छैन है।
एकदम एकदम हो।
त्यस कारणले गर्दाखेरि यो कुरा पनि हामीले बार बार उठाएका छौँ र अहिले यो 10 वर्षको बिच भाइ 9 वर्ष हामीले कार्यान्वयन गरिसक्यौँ स्थानीय तह, प्रदेश पनि होइन, सङ्घीय तह पनि तपाईँको यो संविधान जारी भइसकेपछि हामीले चाहिँ अहिले चाहिँ पटक पटक गरेर 12 वर्ष चाहिँ कम्प्लिट गरिसक्यौँ। त्यस कारणले गर्दा यो बिचमा भएका राम्रा प्र्याक्टिसेसहरू जसले गरेको भए पनि त्यसलाई अनुसरण गर्दै अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्न पर्यो, टेक्नोलोजी ट्रान्सफर गरे जस्तै गरी नराम्रा कुराहरूलाई चाहिँ अब जसले गरे भए पनि त्यसलाई चाहिँ आलोचनात्मक तरिकाले भन्दा पनि व्यवस्थापकीय रूपबाट चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। एउटा जस्तो खानेपानीको एउटा आयोजना छ, एउटा टोलमा खुवाउनु पर्ने भने त्यसलाई बहुवर्षीयको नाममा तपाईँले 10 वर्ष लगाइदिएर चाहिँ मतलब त्यहाँको जनता पीडित भयो कि भएन?
ल दाइ,
त्यो खानेपानीको कुरा एक वर्षभित्र सकिनु पर्यो होइन। स्थानीय तहमा चाहिँ एकदमै तपाईँ त्यो कृषि सडक निर्माण हुँदैछ, पर्यटन सडक निर्माण हुँदैछ, अथवा तपाईँ त्यो गाउँमा कोही चाहिँ आय आर्जनको लागि लगानी गर्न गइराखेको छ भने उसलाई बनाइदिने सडक तपाईँले बहुवर्षीय भनेर 10 वर्ष लगाइदिएर उसले काम गर्न बस्न सक्छ त?
एकदम
सक्दैन नि।
आउँदैन
भनेपछि वर्गीकृत सिद्धान्तको आधारमा प्रायोरिटाइज गरेर हामीले कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा चाहिँ पार्टीका नेताहरू चाहिँ प्रष्ट हुन्। तर समस्या के भइदियो यहाँले के बुझिदिनु पर्यो भने यो कङ्ग्रेसको मात्रै समस्या होइन। अहिले भएका जनप्रतिनिधिहरूले चाहिँ जितेर गइसकेपछि पार्टी के पनि होइन भन्ने चाहिँ एउटा पद्धति चाहिँ हाबी भयो भनेर अहिले राइट टु रिकल चाहिँ नराखेको कारणले यो समस्या भयो भन्ने कुरा त पार्टी पुग्यो नि त अहिले है।
हो, पक्का
त्यस कारणले गर्दाखेरि यो विषयमा पनि अहिले हामी गम्भीर छौँ र यो चाहिँ तपाईँ जसरी तपाईँहरूले हामीसँग कार्यक्रम चाहिँ माध्यमबाट हाम्रा विचारहरू चाहिँ बुझिराख्नु भएको छ भने त्यसै गरी अहिले हामीले पनि प्रत्येक वडाबाट सुन्नुहोस्, अहिले हामीले यो टेक्नोलोजीलाई चाहिँ जोड्न किन खोजिरहेछौँ, यो चाहिँ अहिले डिजिटलाइज किन गर्न पर्यो, यो चाहिँ हाम्रो क्रियाशील सदस्यहरूलाई भनेको भने प्रत्येक वडाको समस्या चाहिँ जसरी तपाईँले अहिले मसँग चाहिँ बुझिराख्नु भएको छ त्यसै गरी वडा तहको साथीले पनि तपाईँको चाहिँ हामीसँग बुझ्न पाउने व्यवस्था हुनु पर्यो।
हो। हस्, एकदम दाइ, एकदम धन्यवाद दाइ। वडाबाट व्याख्या गर्नु।
भनेपछि यो top to bottom, bottom to top कसरी जाने भन्ने कुरा पनि पार्टीभित्र चाहिँ कार्यान्वयन गर्न पर्यो र प्राइमेरी इलेक्सनको माध्यमबाट चाहिँ तपाईँको चाहिँ विकास गर्ने वातावरण सिर्जना गरेर जानु पर्यो भनेर हामी लागेको हुनाले साथीहरूलाई मैले आग्रह गरेँ।
हस् हस् दाइ, अब मसँग हस् दाजु धन्यवाद, बुझ्यो कुरा।
अब अहिले हामी चाहिँ के छैनौँ भने समस्या चाहिँ देख्ने, समाधानको उपाय नदेख्ने कुरा चाहिँ हामीबाट हुँदैन।
अब सुन्नु दाइ, लामो समय भयो होइन दाइ? होइन, एकदम एकदम म तपाईँसँग सहमत छु दाइ। हामी अलिकति प्रश्न अलिकति कडा नै गर्नुपर्ने भएर हो, नत्र मान्छेले बुझ्दैनन् क्या।
ए सरी,
अनि कुरा के हो भने नि दाजु हजुर, अब हजुर कुरा धेरै राम्रो भयो, प्रश्न उत्तर पनि, तर यहाँ के अरे शासन सत्ताका कुरा, प्रशासनका कुरा, संविधानका कुरा धेरै बाँकी थिए, त्यसलाई मैले अहिले थाती राख्न चाहेँ। साथीहरूले हामी नै प्रश्न सोध्न पाउन दुईजना मात्रै भयो भन्नुभयो। म साथीहरूतिर चाहिँ फोरम ओपन गर्न चाहेँ, तपाईँसँग समय उपलब्ध होला नि होइन दाजु?
हजुर, ए अहिले ठिक छ। म अहिले सुन्नु न, यो एक ठाउँ एउटा होटलमा बसेर सोधिरहेको थिएँ होइन, मेरो ब्याट्री पनि सकिन लाग्यो, अर्को दिन गरौँ न।
अब अर्को दिन भन्नुहुन्छ, फेरि 3 महिनापछि आउनुहुन्छ, त्यही चिन्ता विषय छ क्या।
अब त्यस्तो हुँदैन राजा, अब म
तपाईँलाई थाहा छ, तपाईँको वाट्सएपमा हेर्नुहोस्, मैले म्यासेज पठाएको 3 महिना अगाडि हो, अहिले भर्खर आउनुभयो हजुर।
ठिक छ,
त्यसो चाहिँ नगरिदिनु होला, एक एक महिनामा जोडिदिनु होला।
यहाँले भोलि नै टाइम लिन चाहे पनि सक्नुहुन्छ।
ल
ल म काठमाडौँमा हुन्छु है।
ल हुन्छ, हस्, ल ल भोलिको लागि कार्यक्रम तय गर्ने साथीहरू प्रश्न उत्तर के भन्नुहुन्छ पाउनु, साथीहरूलाई बोल्न
हस्
ठिक छ, ठिक छ दाइ, यस्तो गरौँ, परिस्थिति समयलाई पनि हेर्नुपर्छ।
दिनु, नत्र मलाई फेरि मार्छन्।
दाइले राम्रो कुरा राख्नु भएको छ।
दिपक दाई,
हजुर हजुर
रमेश दाइ, जय नेपाल। म अनु थापा इजरायलबाट हो, हजुरले चिन्नु पनि हुन्छ।
हजुर, हस्, जय नेपाल। ए अनुज जय नेपाल है, जय नेपाल।
ठिक छ हजुर, भोलि आउनु न, भोलि आउनु न त। त्यसो भए हजुरको समय मिलाएर अब चाँदै छैन भने त कसरी बोल्नु त हौ दिपक दादा।
हस् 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 है, तपाईँहरू क्वेसन पनि तयार गर्नु होला, म भोलि आउँछु नि है। हस् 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 हस्, thank you हजुर, thank you.
हुन्छ दाइ, हस् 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 दाइ, जय।
आराम हुनुहुन्छ? त्यहाँको द्वन्द्वले के छ अवस्था?
अहिले द्वन्द्व छैन, ठिक छ, आराम छौँ हामी, ठिक छ दाइ। हजुर।
सबै साथीभाइ सुरक्षित हुनुहुन्छ?
दाजु, के अरे भोलि
हजुर,
हजुर, हामी ठिक छौँ दाइ, हस्।
कति बजे राखौँ दाजु?
तपाईँले 8 बजेपछि राख्नुहोस् है।
हस् ल, हस् ल, हस् ल, हस् ल, गुड
ल भोलि
हस् हस्, thank you.
Night.
नै क्वेसन सोधौँला मनमा लागेको कुराहरू।
हुन्छ दाइ, प्रश्न चाहिँ धेरै छन् है दाइ, यहाँ अलिकति बुझाउने कुराहरू पनि छन्, हजुरले बुझाइदिनुपर्छ है यहाँ।
हस् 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 हस्, thank you हजुर, हस्।
हस् धन्यवाद।
हस् दाइ, हस्, जय नेपाल, शुभरात्रि, हस्।
ल
के अरे हाम्रो के भन्छ कर्ण सर, मलाई मोबाइल नम्बर पठाइदिने हजुरको,
हस् त, हस् हस् त, ल।
इनबक्स गरिदिनु है। हस्।